नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको राजनीतिमा देखिएका विभिन्न किसिमका घटना परिघटनामा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। जेनजी आन्दोलनपछि बनेको सरकार र त्यसका प्रधानमन्त्री सुशीला कार्कीको अभिव्यक्ति र त्यो जेनजी आन्दोलनले जन्माएका जेनजीका नेता भनिएका सुदन गुरुङका पछिल्ला गतिविधिलाई हेर्ने हो भने र नेपालका राजनीतिक पार्टी भइरहेका पार्टीबाट छोडेर अर्को पार्टीमा जाने, अर्को पार्टी घोषणा हुने, फेरि ती पार्टीहरू कोही पार्टी मिल्ने, कोही भत्किने, कोही फुट्ने, यो सबै कुरा हेर्दा यहाँ अर्को केही हुँदैछ भन्ने सङ्केत देखिन थालेको छ। यो भूराजनीतिकै पटाक्षेपले यस्तो भइराखेको छ अथवा यी कुराहरू सामान्य हुन्, होइन भने यो डरलाग्दो कित्ताकारतर्फ मुलुक जाने अवस्था सिर्जना भएको हो। यदि त्यसो हो भने यसले के सङ्केत गर्छ? आजको चुरो कुरोको चुरो बहसमा मूलतः यो विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसपछि यदाकदा उठ्न थालेका छन् कि जिम्मेवार व्यक्तिहरू भनिएकाबाट नै कोही राज संस्था अथवा हिन्दू धर्मका विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ भनिराखेका छन्, कोही कसैले प्रत्यक्ष कार्यकारीको कुरा पनि उठाएका छन्। राप्रपामा विशेष गरेर यो कुरा उठिराखेका छ। कम्युनिस्टहरू त प्रचण्डले नेतृत्व गरेको पार्टीले त यो विगत समयदेखि नै उठाउँदै आएको हो। यो उपयुक्त हो, उपयुक्त होइन भने यसका खराबीहरू के छन्, राम्रा पक्ष के छन्, त्यो पनि आजको चुरो कुरोको चुरो बहसमा हामी समेट्ने प्रयास गर्छौँ। र सँगै नेपाली काङ्ग्रेसमा 45 दिन माथापछि चल्यो र पुस 26देखि 28सम्म महाधिवेशनको मिति तोकिएको छ। न त्यसलाई विशेष भनियो, तर जुन बेला विशेष महाधिवेशन गर्ने समय थियो त्यही बेला यो गरिएको छ। यो एउटा साजिस हो अथवा साँच्चीकै मन वचन र कर्मले त्यो नेतृत्वले यो गर्न खोजेको छ। यदि भयो भने अब के हुन्छ काङ्ग्रेसमा र नेकपा एमाले भित्र महाधिवेशन प्रतिनिधि छनौट गर्दा भएका हरकतहरूमा केन्द्रित भएर आज हामी सहप्राध्यापक एवं राजनीतिक विश्लेषक डाक्टर उद्धव सिग्देलसँग यिनै विषयको सेरोफेरोमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। यहाँको टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
डाक्टर साहब, अब हामी नियमित संवाद गर्दै आउँदा भदौ 23 र 24मा जे भयो त्यसका सङ्केतहरू यहाँहरूले पटक पटकका अन्तर्वार्तामा दिनुहुन्थ्यो, चाहे त्यो कलर रिभोल्युसन जस्तो कुरा गरेर होस्, चाहे बङ्गलादेशको जस्तो, चाहे श्रीलङ्काको जस्तो, नेपालमा त्यो सम्भव छ है, त्यो हुन्छ है भनेर पटक पटक यहाँहरूले सञ्चार माध्यमबाट झकझक्याएकै हो। ती तथ्य र प्रमाणहरू आज पनि छन्। र त्यस यता फेरि जुन कित्ताकाटको अवस्था देखिएको छ, यहाँ डरलाग्दो कित्ताकाट हुँदैछ है। दुध एकातिर, पानी एकातिर, हाँस एकातिर, बकुल्ला एकातिर, बोका एकातिर, भेडा एकातिर, चामल एकातिर, कनिका अर्कोतिर अथवा धान अर्कोतिर भन्या जस्तो, भुस अर्कोतिर भन्या जस्तो सबै ठ्याक्क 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 हुँदै गएको छ। अब अहिले जुन दल अदल बदल, नयाँ दल बनाउने, पुरानाबाट छोडेर त्यहाँ जाने, यताको उता मिसिने, उताको उता जाने, नामै परिवर्तन हुने, चिन्है परिवर्तन हुने, नयाँ पार्टी अथवा पुराना पार्टी सबैतिर यो देखिरहेछ नि। यसको सङ्केत चाहिँ के हो डाक्टर साहब, के हुँदैछ? मैले यहाँबाट सुरुवात गरेँ।
उमेशजी, जुन खालको आज कित्ताकाटको स्थिति हुँदैछ नि, भइसकेको चाहिँ छैन अझै पुरै, जसरी हुँदैछ यो हामीले करिब करिब अलिकति अगाडि जानुपर्छ। यो 47 सालदेखि नै सुरु भएको प्रक्रिया हो। त्यति बेला चाहिँ 47 सालमा तपाईँको दुईवटा पार्टी चाहिँ जबरजस्त रूपमा नै थियो। एउटा 2015 सालमा दुई तिहाई लिएर आएको पार्टी, उसको जनमत भनेको चाहिँ कुल 37% थियो, त्यो नेपाली काङ्ग्रेस। त्यसपछि कम्युनिस्टको त जम्मा 4% कि 5% जनमत मात्रै थियो 2015 सालमा, जम्मा 4 सिट थियो कम्युनिस्टको। कम्युनिस्टहरू पञ्चायतमा निकै नै हुर्के, बढे, पञ्चायतको पनि राम्रै छत्रछाया भयो र 47 सालमा आउँदै गर्दाखेरिमा चाहिँ उनीहरू पनि एउटा शक्तिको रूपमा आए। आइसकेपछि दुईवटा चाहिँ शक्तिको रूपमा चाहिँ नेपाली नागरिक चाहिँ कित्ताकाट भयो, एउटा लोकतान्त्रिक आन्दोलनको शक्ति, अर्को कम्युनिस्ट आन्दोलनको शक्ति। त्यहाँदेखि कित्ताकाट हुँदै आएको दुईवटा दलहरू 64 सालमा नेकपा एमालेलाई फेरि माओवादीले चाहिँ काउन्टर गर्दै अगाडि आउने प्रयत्न गरेर कम्युनिस्ट आन्दोलनको नेतृत्व हामी गर्छौँ भनेर आयो। तर 70 सालसम्म पनि टिक्न सकेन, तेस्रो पार्टीमा झऱ्यो। त्यसपछि उसको ओह्रालो लाग्ने क्रम हो। आजसम्म आउँदै गर्दाखेरि नेकपा माओवादी केन्द्र भने विघटन भएको स्थिति छ। भनेपछि शक्तिमा को थियो? काङ्ग्रेस र एमाले मात्रै थियो। भनेपछि काङ्ग्रेस र एमालेको नेतृत्व र एस काङ्ग्रेस र एमाले पार्टी, यो दुईवटा भनेको थोरै भए पनि इतिहासप्रति चाहिँ बोध भएको, उत्तरदायित्व भएको त्यो पार्टी थियो र राष्ट्रलाई चाहिँ गम्भीर असर पार्ने खालको चाहिँ त्यस्ता निर्णयहरू गर्नलाई चाहिँ कतिपय अवस्थामा चाहिँ हच्किनु पर्ने हुन्थ्यो उनीहरूलाई। किन भन्दाखेरि इतिहासप्रतिको उत्तरदायित्व त छ नि। यिनले पनि फाल्ने मात्रै जानेका हुन्, राजा पनि फाले, पञ्चायत पनि फाले, तपाईँको चाहिँ 12 वर्षको चाहिँ प्रजातन्त्रलाई पनि फाले, गणतन्त्र पनि लिएर आए, फाल्न मात्रै जानेका हुन्, बनाउन चाहिँ यिनले जानेका थिएनन्। त्यो बनाउन नजान्दै गर्दाखेरिमा चाहिँ आम पिपलहरूमा असन्तुष्टि आयो। असन्तुष्टि आइसकेपछि त्यहाँबाट फेरि नयाँ खालका जन्मिने क्रमहरू चाहिँ सुरु भएको। र अहिले पछिल्लो समयमा विशेष गरेर जेनजी मुभमेन्ट पछि पृष्ठभूमि त योभन्दा अगाडि नै 2079 को चुनावमै राखिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चाहिँ जसरी एउटा नयाँ पार्टी 4 महिनामा दर्ता भएको, 4 महिनामा चाहिँ झन्डै पाँचौँ पार्टी बन्यो क्यार, चौथो पार्टी बन्यो कि पाँचौँ पार्टी बन्यो, I think 20 seat भनेपछि 32 20 भनेपछि चौथो पार्टीको रूपमा चाहिँ स्थापित भयो। भनेपछि त्यहीँबाट नै चाहिँ यसको क्रम चाहिँ सुरु भइसकेको थियो कि नेपालीहरू यो राजनीतिप्रति चाहिँ वितृष्णा छन् र यसलाई क्यास गर्दै चाहिँ नयाँहरू चाहिँ जन्माउँदै जाने र त्यो नयाँहरू मार्फत चाहिँ फेरि चाहिँ अगाडि लिएर जाने भन्ने खालको जुन बुझाइ हो, त्यो बुझाइमा चाहिँ वास्तवमा यो देशमा जसले प्रभाव पार्न खोजेको छ, यो देशको भू राजनीतिलाई जसले चाहिँ आफ्नो नियन्त्रण लिन खोजिरहेको छ, एउटा उसको चाहिँ चाहना हुने नै भयो भने अर्को चाहिँ छिमेकीहरूको नेपाल जुन नीति हो, त्यो नेपाल नीतिमा चाहिँ समस्याहरू आउँदै गयो कि। किन भन्दाखेरि इन्डिया आज जुन समस्यामा छ नि, इन्डियाले 2006मा अर्थात् चाहिँ 2062-63 सालमा चाहिँ जुन नीतिमा परिवर्तन गर्यो नि, त्यसको परिणाम हो। इन्डिया नेपालबाट डिफेन्सिभ हुनु, इन्डिया पाकिस्तानबाट डिफेन्सिभ हुनु, इन्डिया बङ्गलादेशबाट डिफेन्सिभ हुनु, इभन इन्डिया श्रीलङ्काबाट डिफेन्सिभ हुनु, चारैतिरबाट इन्डिया चाहिँ जुन घेरिने क्रममा पुग्यो नि, त्यो त्यसको पछाडिको एउटै मात्रै कारण के हो भने इन्डियाको छिमेक नीति ठिक नभएको कारण। र इन्डिया चाहिँ नेपाल नीतिमा पनि चाहिँ विफल भइरहेको छ र उसले त्यसलाई पुनरावलोकन गर्न पनि चाहिरहेको छैन, जसले गर्दाखेरि चाहिँ यहाँनिर के भयो भन्दाखेरि चाहिँ पश्चिमा शक्तिहरूलाई चाहिँ खेल्नको लागि चाहिँ झन् ठुलो स्पेस चाहिँ आयो। त्यो स्पेस अन्तर्गत चाहिँ यी आज जे जति भइरहेका छन् तोडफोड जुट्ने यो जम्मै क्रम जुन भइरहेको छ, यो पश्चिमा शक्तिहरूको जबरजस्त खेल हो।
पश्चिमा शक्तिको खेल हो। ऊ के चाहन्छ त? जस्तो पुराना परम्परागत शक्तिहरू र पुराना परम्परागत शक्तिमा पनि सबै इन्स्टिट्युसन प्रो अमेरिकन अथवा प्रो वेस्टर्न नभए तापनि त्यहाँका नेताहरू अथवा त्यहाँको शक्ति केही न केही प्रो वेस्टर्न प्रो अमेरिकन त थियो। इभन शेरबहादुर देउवा दम्पतिलाई प्रो अमेरिकनको आरोप लाग्थ्यो। नेकपा एमाले भित्र पनि त्यस्ता प्रो अमेरिकन अथवा एमसिसी ल्याउनको लागि मद्दत गर्ने, एमसिसी पास गर्नका लागि मद्दत गर्ने थुप्रै मान्छेहरू छन्। इभन केपी ओली नै कहिले कहाँ कहिले कहाँ उनको पनि भरपर्दो मित्र शक्ति हामी देख्दैनौँ। माओवादी केन्द्रभित्र पनि त्यस्तै थियो। यति हुँदाहुँदै परम्परागत शक्तिसँग उनीहरूले काम गर्दा गर्दै उनीहरूलाई के त्यस्तो अप्ठ्यारो पर्यो यिनीहरूसँग र अहिले चाहिँ नयाँ आशा गरिएका होप छन् नि त। यिनीहरूभन्दा त यिनीहरू ठिक हुन्, चाहे उज्यालोको नाममा आएका कुलमान हुन्, चाहे पत्रकारिताबाट आएका रवि हुन्, चाहे अरू अरू अभियन्ता भनौदाहरू हुन्, उनीहरूलाई नै अगाडि सारेर यिनीहरूलाई मिनिमाइज गरेर माइनस गरेर नयाँ शक्ति केन्द्र स्थापित गर्नुपर्ने अथवा कित्ताकाट गर्नुपर्ने अथवा फलानो ढिस्कानो यसो उसो भनेर नयाँ गर्नुपर्ने बाध्यता किन पर्यो?
एकदम राम्रो प्रश्न उठाइदिनु भयो यहाँले चाहिँ। पुरानाहरू नेता पो बिकेका थिए, आम कार्यकर्ता र चाहिँ उनीमा जोडिएका जुन नागरिक ती त बिकाउमा थिएन नि त, तिनले धानेका थिए नि त। नेता बिकाउ थिए, नेता किनेर मात्रै पनि सम्भव हुँदो रहेछ नि त। भनेपछि अब नेतै फेरिदिइसकेपछि त नयाँ आएपछि त जुन हिसाबले पनि लिएर जान पाइयो नि, किनभने पार्टीभित्रै दबाब आउँथ्यो कि उनीहरूले गलत गर्न लाए, पार्टीको नेतृत्वले गलत गर्न लायो भने पार्टीभित्रै एक खालको चाहिँ ती कार्यकर्ताबाट दबाब आउँथ्यो कि यो त खतरनाक बाटो जानु हुँदैन भनेर भनेपछि चाहिँ नेता हच्किन बाध्य हुन्थे। तर अब आउनेहरू भनेको चाहिँ हच्किनु पर्दैन नि त।
अब आउनेहरू त तपाईँको नेपालको चुनाव भनेको अथवा संसारभरिकै यो डेमोक्रेसीको चुनाव भनेको म्यानिपुलेसन हो कि रियल सेन्समा रियल्ली इलेक्टेड चाहिँ हुँदैन। तपाईँको पैसाले होला, सोसियल मिडियाले होला, गोएबल्स मिडियाले होला, म्यानिपुलेसन गरेर चाहिँ मतदाताको चाहिँ मनस्थिति बदलेर चाहिँ एकतर्फ खन्याउने हो नि त। इलेक्सन भनेको अलवेज म्यानिपुलेसन हुन्छ। त्यो भएकोले चाहिँ त्यो म्यानिपुलेटेड भोटबाट चाहिँ आउँछन्, आइसकेको जुन लिडरसिप छ नि त्यो लिडरसिपलाई चाहिँ कब्जा गरेर चाहिँ आफूले के के गर्न चाहेको चाहने हो। जस्तो भनौँ न, तपाईँले एउटै मात्र कुरा उदाहरण दिन्छु, एमसिसी पास भयो, एसपिपीमा कत्रो बखेडा भयो, किन बखेडा भयो? त्यो त आम चाहिँ कार्यकर्ता र चाहिँ नागरिकको दबाब हो नि त। ए एमसिसी नगर है भनेर दबाब दिने बित्तिकै त सरकार ब्याक त हुनु पर्यो नि त। तर भोलि आउने जुन सरकार हुन्छ, अब त हामीले खुलेर कुरा गर्दाखेरि हुन्छ, भोलि आउने जुन सरकार हुन्छ त्यसलाई ब्याक हुनु पर्दैन, उसले निर्णय गर्छ, अगाडि बढ्छ। किनभने उसलाई त्यो जगसँग चाहिँ मतलब हुँदैन। म्यानिपुलेटिभ भोट लिएर आयो, जनताबाट हामी आएका हौँ भनेर भन्छ, उनले मनलाग्दी गर्दै जान्छन्, त्यहाँ छेक बार भन्ने केही पनि हुँदैन। त्यसमा पुरानो पार्टीको चाहिँ जुन जग हो नि, त्यो जग नै के थियो भन्दाखेरि चाहिँ जे मन लाग्यो त्यही गर्न चाहिँ नेताहरूलाई जति बिके पनि दिँदैन थियो। त्यो भएको कारणले अब उनीहरूलाई के लाग्यो भन्दाखेरि यिनीहरूबाट लिनुपर्ने काम जति लिए, अब चाहिँ यिनीहरूको औचित्य सकियो भन्ने हिसाबले यिनीहरूलाई किनारा लगाउने क्रम अन्तर्गत यो नयाँलाई चाहिँ जन्माउने चाहिँ प्रक्रियाहरू चाहिँ थालनी भएको छ। र यो पार्टी जुन नयाँ पार्टीहरू जन्मिरहेका छन्, जन्मेका पार्टीहरू भोलि एक ठाउँमा बसेर चाहिँ यिनले चाहिँ संसदमा चाहिँ मेजोरिटी ल्याउने स्थिति नभइन्जेलसम्म चुनाव पनि हुँदैन। फेरि
पुराना पार्टीहरूले,
नयाँ पार्टीहरू
ए नयाँ पार्टीले मेजोरिटी ल्याउने
ल्याउने स्थिति नभइन्जेलसम्म यो देशमा चुनाव हुँदैन। ढुक्क हुनुहोस्,
त्यो हो अबको अवस्था।
अबको अवस्था त्यो हो। त्यसले गर्दा तपाईँ के ढुक्क हुनुहोस् भने वर्ष दिन चुनाव हुँदैन भन्ने कुरामा त ढुक्क हुँदाखेरि हुन्छ। 21को त कुरै छोडिदिनुहोस्, वर्ष दिन पनि चुनाव हुँदैन। किनभने नयाँ पार्टीलाई जित्नको लागि त्यो एउटा पृष्ठभूमि चाहिँ निर्माण गर्ने खालको स्थिति हो। अघि यहाँले पेट बोलीमा पनि भन्नुभएको थियो कि सुदन गुरुङ र रवि लामिछानेको चाहिँ भेटघाट।
होइन, त्यो आउँछ जस्तो।
सुन, मैले भने नि अब यो के हो भन्दाखेरि अब तीव्रतर रूपमा चाहिँ कित्ताकाट हो। जस्तो पुरानै पार्टीमा पनि उनीहरूका त अंश छन् नि त, केही केही अंशहरू छन् नि त, ती अंशहरूलाई पनि त्यहाँनिर चाहिँ होडौलो मचाइरहने हो, तिनै पार्टीमा होडौलो बचाउने र तिनै पार्टीमा कमजोर बनाउने हो। ओलीजीलाई फेरि पनि किन उकाइसिरहेको छ अध्यक्ष हुनको लागि? सकाउनुलाई हो नि त त्यो पार्टीलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई धाराशायी बनाइदिनलाई हो नि त, त्यहाँ पनि खेल्या हो। त्यसले गर्दाखेरि सबैतिर यिनीहरू चाहिँ अहिले के छ भन्दाखेरि खेलिरहेको छ। र नेपालको राजनीति चाहिँ अहिले हाम्रो हातमा छैन उमेशजी, नेपालको हातमा छैन, नेपालीको हातमा छैन। त्यो भएको कारणले गर्दाखेरि यो एउटा चाहिँ अस्थिरता, असमञ्जसता होइन, यो जुन कुराहरू देखिन्छ नि, टाढा जानै परेन नि। जेनजी त रियल सेन्समा हाम्रा छोराछोरी युवाहरू हुन् नि त, त्यो त कसैका चाहिँ ऊ होइनन् नि, एजेन्ट होइनन् नि त। तिनले विद्रोह सुरु गर्छ, भोलिपल्ट त्यो चाहिँ अपहरण भइसक्छ,
अर्कै मान्छे आउँछ।
अर्कै मान्छे नेता भएर आउँछ। रियलमा त जेनजी त आउँदै आउँदैन। किन भन्दाखेरि चाहिँ नेपालको राजनीति नेपालीहरूको हातमा छैन। कसैले अपहरण गरेर लिएर जान्छ र उसले आफ्नो अनुकूलतामा अगाडि लिएर जान्छ।
अब जस्तो नि डाक्टर साहब, जस्तो अहिले पुरानाहरूको उपाध्यायता सकियो, पुरानाहरू युज एन्ड थ्रोमा परे र अहिले 23-24 गते जेनजीको आन्दोलन एक थरी थियो, तर 24 गते अर्को स्थिति, अर्को अवस्था सिर्जना भएर उनीहरू आज बेहाल अवस्थामा पुगिरहेछन्।
हो,
त्यो युज एन्ड थ्रोमा उनीहरूलाई प्रयोग गरियो भन्ने यहाँको सङ्केत। अब हामीले भन्छौँ नि, जस्तो नेपालको परम्परागत राजनीतिलाई ध्वस्त पार्न अथवा नेपालको परम्परा ध्वस्त पार्न अथवा नेपालको संस्कृति ध्वस्त पार्न, नेपालको राजनीतिक हाम्रो पहिचान ध्वस्त पार्नका लागि षड्यन्त्र भयो भनेर हामी भन्छौँ। 46को परिवर्तन पनि त्यही थियो भन्छौँ। त्योभन्दा अगाडि जाने भने 28 सालको शिक्षा पद्धति पनि त्यही थियो भनेर हामी भन्छौँ।
त्यही नै हो,
त्यहाँबाट सुरु भयो। 46को परिवर्तनपछि प्रजातन्त्र आयो, हामीले अलि स्वीकार्यौँ, तर त्यो षड्यन्त्र थियो भनेर भन्छौँ। राजा वीरेन्द्रको वंश विनाश भयो, मदन भण्डारीको हत्या भयो, 62-63को आन्दोलन भयो, राज संस्थै गयो। यो सबै हामीले के बुझ्दै आयौँ भने यो षड्यन्त्र थियो। जस्तो 62-63को आन्दोलन हुँदा राजा ज्ञानेन्द्रलाई दरबार हत्याकाण्डको ट्याग लगाइदिए। नेपालीमा सबैमा ओहो यो त यसो गरेर आएको उसो गरेर आएको भनेर राजा ज्ञानेन्द्रप्रति त्यो परिवारप्रति नै हाम्रो नकारात्मक धारणा बनाइयो। त्यो त गलत रहेछ नि त आखिर।
हो नि,
अहिले आउँदा त पुष्टि भइरहेछ उहाँको संलग्नता होइन।
हो
उहाँलाई कथित आरोप लगाइयो, अहिले थाहा भइरहेछ। तर त्यो बेला मान्छेको दिमागमा के भरियो? राज संस्था र त्यसमाथि पनि ज्ञानेन्द्र राजाप्रति नकारात्मक टिप्पणी भरेर 62-63 को आन्दोलन सफल बनाइयो र सडकमा आशा गरिएका केही अनुहारहरू ल्याइयो, हो नि।
हो।
आज 82मा आउँदा हिजो सडकमा आशा गरिएका अनुहारहरूमा निराशा भरिएको छ। आज पुरै ती मान्छेहरू यो देश बर्बाद पार्न विदेशीले परिचालित गरेर ल्याएका, विदेशीका खेताला, विदेशीका खसी बोका, मालिक अन्तै छ। चाहे त्यो 10 वर्ष युद्ध गरेको माओवादीको प्रचण्ड र बाबुरामको नेतृत्वलाई होस्, चाहे 62-63मा सडकमा आएका ती त्यति बेलाका करिस्मेटिक अनुहारहरूलाई होस्, आज त बदनाम गरिएको छ नि त। अब अहिले जो आइराखेका छन् फेरि करिस्मेटिक भएर अर्को आएको छ नि त, नयाँ आइसक्यो नि, तिनीहरूले पनि यी विदेशीका ऊ हुन्, साजिस हो यो विदेशीको भन्दा केही मान्छेहरू बोल्छन्, सबैले मानेको छैनन्। जनताले फलानुलाई नेतृत्वमा ल्याउनुपर्छ, फलानुलाई प्रधानमन्त्री बनाउनुपर्छ, फलानुलाई गृहमन्त्री बनाउनुपर्छ, फलानुलाई अख्तियारमा नियुक्ति गर्नुपर्छ, फलानुलाई चाहिँ यहाँ नियुक्ति गर्नुपर्छ, त्यहाँ गर्नुपर्छ भनेर बोलिरहेछन् नि। कि यस्तै हो नेपालीको? त्यहाँ पनि विदेशी षड्यन्त्र छ, भोलि अबको 10 वर्षपछि हुने त्यही।
सुन्नुहोस् न,
अब भन्नु त डाक्टर साहब, मैले श्रृङ्खलाबद्ध भनिरहेको छु।
होइन, विदेशीको षड्यन्त्र मात्रै भनेर चाहिँ हामीले सुख पाउँदैनौँ। विदेशीको षड्यन्त्रको लागि स्पेस त हामीले दिया होला नि त, यिनै राजनीतिले दिया होला नि त स्पेस। दोषी त यिनै राजनीति हुन्, त्यसमा दुई मात्रै छैन। अथवा चाहिँ एक हदसम्म चाहिँ नेपाली नागरिक पनि त दोषी हो नि त। तिनैलाई विदेशी एजेन्ट भन्छ, तिनीहरूलाई भोट हाल्छ, त्यो त नेपाली नागरिकको पनि त दोषी हो नि त।
तर त्यो चेन्ज परिवर्तन अनुहार 10-10 वर्षमा नयाँ नयाँ अनुहारहरू आइरहेछ क्या।
हो। अब यो के हो भन्दाखेरि हामीले पद्धति निर्माण भन्दा हामी हिरोइजममा विश्वास गऱ्यौँ कि पपुलिजममा विश्वास गरिरहेछौँ कि।
अनि यो मैले किन भन्यो भने डाक्टर साहब, जस्तो हामीलाई अहिले यहीँ आएर अन्तर्वार्ता दिनेहरू, हिजो बहुदलका लागि लडेका मान्छेहरू, प्रजातन्त्रका लागि लडेका मान्छेहरू यहाँ आउनुहुन्छ क्या, है तरेका पञ्चायत ठिक रहेछ नि, बेकारमा बहुदल ल्याइएछ भन्नुहुन्छ, गल्ती गरेर यो त षड्यन्त्र पो रहेछ भन्नुहुन्छ। अब म भन्दैछु, अनि त्यसपछि अर्को मान्छे ल्यायो जो 62-63मा लडेको थियो नि, त्यसलाई ल्याएर यहाँ राख्यो, हैट हिजोकै प्रजातन्त्र ठिक रहेछ नि त, त्यो 47को संविधान ठिक छ, 47मा फर्किनुपर्छ, 47 ठिक रहेछ नि भन्नुहुन्छ क्या। अनि हिजो फालेका कुरा आज ठिक भन्दै हामी किन गरिरहेछौँ?
फेरि सुन्नुहोस् न, फेरि भदौ 23 र 24 गते पछिको जुन परिवर्तन भयो नि त्यो ठिक रहेछ भन्छ।
त्यो 62-63 ठिक रहेछ नि भन्छौँ। अब हेर्नु त डाक्टर साहब, यो के भएको भन्ने कि
हो, यो के भएको भन्दाखेरि यो भएको अरू केही पनि होइन, हामीले परिवर्तन गऱ्यौँ, गलत गरेको होइन, त्यसलाई हामीले पद्धतिमा रूपान्तरण गर्न सकेनौँ। हामी त्यहाँनिर पनि चाहिँ हिरो खोज्न थाल्यौँ कि हिरो खोज्दै गर्दाखेरिमा चाहिँ हामीसँग
हामीले भनिसक्यौँ त 23 र 24 गतेको स्थितिलाई मूल्याङ्कन गरेर आज सुशीला कार्की नेतृत्वको सरकार अथवा सुशीला कार्कीको वरपर घुम्ने जेनजी अथवा दुर्गा प्रसाईले सार्वजनिक गरिदिएका ती अडियो भिडियो अथवा ती हरकतहरू सबै हेर्दा त हेट 62-63बाट आएको परिवर्तन हिजै ठिक रहेछ नि, हामी त तावाबाट भुङ्ग्रामा खसेको माछो भएछौँ भनेर अब भन्न थालिसक्यौँ त हामीले।
हो भिडियो हो सुन्नुहोस् न, 23 र भदौ 23 र 24 पछि गतेको मुभमेन्ट पछि त देश त अगाडि जानुपर्ने हो नि, किन पछाडि फर्किएर आएको छ? किन हामी चुनाव नै भनिरहेछौँ? किन चाहिँ त्यो 2072कै संविधान भनेर चाहिँ हामी त्यसलाई बोकेर बसिरहेका छौँ? एक हिसाबले भन्यो भने यो त प्रतिगमन हो नि त, किन पछाडि फर्किने? 23 र 24 गतेपछि जुन खालको चाहिँ 2 दिनमा चाहिँ विद्रोह र चाहिँ विध्वंस भयो, त्यसपछि जानुपर्ने के थियो त भन्दाखेरि जेनजीका मागलाई पुरा गर्नको लागि यो संविधान बाधक छ। यो संविधान भइन्जेलसम्म राजनीतिक दलका कुनै पनि शीर्ष नेतृत्वलाई कारवाही गर्न सकिँदैन। यसले खडा गरेका संरचनाहरूले कसैले पनि राम्रोसँग काम गर्दैनन्, यो त थाहा छ त। भने हामी त्यो संविधानलाई सस्पेन्ड गरेर एउटा अन्तरिम विधान बनाएर हामी अगाडि किन जान नसकेको? किनभने जेनजीले त पुगेन है, तिम्रो त्यो संविधानले पनि पुगेन, अब केहीले पनि पुगेन, हामी त यहीँ बसेर चाहिँ गर्नुपर्ने भएकोले चाहिँ यो खालको जुन चर्को भ्रष्टाचार छ होइन, यसलाई नियन्त्रण गर्नलाई चाहिँ त्यति जति पनि संरचना चाहिँ सबै बाधक भइरहेछन्, त्यसलाई फेरौँ भन्ने हो नि त उनको चाहना त। भनेपछि चाहिँ अब के भन्दा अगाडि जान दिएन, फेरि रोकियो। भनेपछि अब यहाँनिर के हो त भन्दा हामी 62 63 अथवा 72को चाहिँ संविधानलाई फिर्ता गर्दैछौँ भने त्यहाँनिर हामी फर्किँदैछौँ भने त्यहाँभन्दा अगाडि फर्किने भन्ने चाहिँ तर्कलाई त अन्यथा मान्न भएन नि त। अनि त्योभन्दा अगाडि फर्किने भन्ने तर्कलाई चाहिँ अन्यथा मान्न भएन नि त। यो त एउटा के भने प्रतिगमनको चाहिँ कोर्स हो नि त। चुनाव त कस्तो कुन चुनाव हुनुपर्थ्यो भन्दाखेरि अन्तरिम विधान बमोजिमको चुनाव हुनुपर्थ्यो नि त, किनभने सरकार त विद्रोहले बनाएको हो नि त।
भनेपछि त्यो विद्रोहको म्यान्डेटै छुट्टै हुन्छ। त्यसले गर्दाखेरि यहाँनिर के यहीँनिर देखिन्छ तपाईँको चाहिँ हस्तक्षेप भन्ने कुरा चाहिँ विशेष गरेर विदेशीहरू चाहिँ कसरी हस्तक्षेप गर्छन् भन्ने कुरा चाहिँ यहीँनिर देखिन्छ। यो संविधान जसरी नै जोगाउनु पर्ने छ, किनभने यो संविधान भनेको चाहिँ नेपालको चाहिँ जुन धर्म, संस्कृति, रहनसहन, परम्परादेखि लिएर चाहिँ जो नेपालको आफ्नो मौलिकता हो नि, त्यो मौलिकता त्यो संविधानमा कहीँ केही पनि छैन। त्यो त सबै सकिएको छ नि त, सबै चाहिँ आयातित एजेन्डा मात्रै बोकेको संविधान छ। यसले त नेपाली नागरिकको चाहिँ जुन चाहना, त्यो चाहनालाई त यसले सम्बोधन गर्न सक्दैन, तर त्यसैलाई बोक्नुपर्ने चाहिँ स्थितिमा छ। हो, यो के हो त भन्दाखेरि हामी नेपालीहरूले चाहिँ जसै निषेधको राजनीति गऱ्यौँ त्यो निषेधको राजनीतिको परिणाम हो, अरू केही पनि होइन, निषेधको राजनीतिको परिणाम हो।
भनेको निषेध भनेको हामीले परम्परागत शक्तिलाई अथवा
परम्परागत शक्तिलाई हामीले निषेध गऱ्यौँ। जस्तो 30 वर्षमा चाहिँ के गरियो भन्दाखेरि चाहिँ आधुनिक शक्तिलाई निषेध गर्दाखेरि त्यो फालिनु पर्यो। त्यसपछि गएर बिचको 15 वर्षमा चाहिँ हामीले पुरानो र चाहिँ परम्परागत र चाहिँ आधुनिक शक्तिलाई चाहिँ मिसाएर लिएर गएका थियौँ। त्यो एउटा चाहिँ कम्प्रोमाइज थियो, मोडरेसन थियो। तर त्यसका विरुद्धमा 52 सालमा त फेरि माओवादी हिंसा जन्मिहाल्यो, किनभने त्यो प्रजातन्त्रका विरुद्धमा, त्यो राष्ट्रको चाहिँ सांस्कृतिक धरोहरका विरुद्धमा हो नि माओवादीको चाहिँ मुभमेन्ट भने त, त्यो हिंसा भने त। त्यसैले नै के गर्यो त भन्दाखेरि चाहिँ पुरै चाहिँ जरैदेखि चाहिँ नेपालको चाहिँ आफ्नो मौलिक चाहिँ जुन पहिचान हो, मौलिक सभ्यता हो, मौलिक संस्कृति हो, त्यसमाथि त ठुलो प्रहार भयो नि त। र 62-63 पछि त्यो जुन परम्परागत शक्ति र परम्परागत चाहिँ हाम्रा मूल्य पद्धतिहरू हुन्, त्यसलाई चाहिँ त्यो संविधानले के गर्यो भने पूर्ण रूपमा चाहिँ इन्कार गरेको स्थिति हो। भनेपछि आज आधुनिकता मात्रै छ, यो आधुनिकताले मात्रै नेपाल टिक्दैन। नेपाल टिक्ने भनेको यसको सांस्कृतिक जगमै हो र हरेक राष्ट्र टिक्ने भनेको त्यसको सांस्कृतिक जगमा हो। भनेपछि नेपालको सांस्कृतिक जग नै सकाइसकेपछि त तपाईँको त विदेशी त नाङ्गै नाच्छ नि त यहाँ त।
भनेपछि यो अहिले जे भइरहेछ नि, बाहिर हेर्दा दलहरू निकम्मा भए, नेताहरू भ्रष्टाचारी भए, होइन, कुशासन भयो, युवाहरूले देश छोडेर विदेशी नै प्रतिस्पर्धा चल्यो, यिनीहरू 35 वर्षमा निकम्मा भए भन्ने देखिया छ। अब सरसर्ती हेर्दा त यही छ नि डाक्टर साहब, घाँटी घाँटी भएको छ, म्युजिकल चेयर चलेको छ, ओली छ, देउबा छ, प्रचण्ड छ, फेरि देउबा छ, फेरि ओली छ, फेरि प्रचण्ड छ, म्युजिकल चेयर चल्यो, त्यो पनि घाँटी घाँटी भयो। विकासको नाममा बजेट छुट्टी नै छोड्यो, सबै तलब भत्ता र सेवा सुविधा हात्ती घोडामै यिनीहरूले खान थाले। छोराछोरीलाई जागिर खुवाउन सकेका छैन, रुँदै विदेश पठाउनु पर्ने अवस्था छ, खेतबारी बाँझा छन्। अब विदेशी हस्तक्षेप यति बढेर आयो कि
चरम उत्कर्षमा छ अहिले।
यहाँको विमानस्थलमा बत्ती निभाएर विदेशबाट कसका प्लेन आउँछन्, के आउँछन्, त्यो चेक जाँच गर्न सक्ने अवस्था छैन। यस्तो स्थितिमा जनता आन्दोलित भए, जेन्जीको आन्दोलनमा बारुद बनेर जनताहरू गए, त्यो परिवर्तन भयो। अब जनताले सर्र हेर्दा ठिक छ नि त, अनि हामी चाहिँ त्यसपछि हुने परिवर्तनलाई चाहिँ सबै विदेशी हस्तक्षेप, सबै विदेशी हस्तक्षेप भन्छौँ। यो डिजाइन अन्तर्गत जनतालाई पनि आशा लाग्दा मान्छेहरू ल्याएर आशामा बारुद पड्काएर ए ठिकै भएको छ है, यिनलाई त लखेट्नै पर्ने थियो भनेर जनतालाई पनि त्यो ब्रेन वास गरेर यो गरिन्छ कि यो ठिकै भएको छ कि डाक्टर साहब, हेर्दा त ठिकै हो त विद्रोह हुनु जस्तो देखिन्छ, यो कसरी हुन्छ क्या यो?
होइन, विद्रोह हुनु गलत हो होइन। विद्रोह भइसकेपछि चाहिँ त्यसको व्यवस्थापन ठिक ढङ्गबाट हुनुपर्छ, त्यो हो सबभन्दा महत्त्वपूर्ण कुरा। हामीले जहिले पनि परिवर्तन गऱ्यौँ, त्यो परिवर्तन पछि चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न नसक्दाखेरि हरेक 10-10 वर्षमा चाहिँ परिवर्तनको सङ्घारमा हामी पुगिरहेका हुन्छौँ। किन भन्दाखेरि हामीले परिवर्तन गर्छौँ, तात्कालिक चाहिँ मुद्दाहरूलाई मात्रै सम्बोधन गर्छौँ र भोलि आउन सक्ने चाहिँ जुन सम्भावित चाहिँ मुद्दाहरू हुन् त्यो मुद्दाबाट हामी बेखबर हुन्छौँ। जस्तो
त्यो गर्न दिइँदैन कि हाम्रो चाहना हुँदैन कि, जस्तो 46को परिवर्तनपछि पनि एउटा अवशेष बाँकी नै रह्यो अस्थिरताको, माओवादीले 52 सालमा बन्दुक बोक्यो, 62 63 पनि एउटा शक्तिलाई हामीले निषेध गरिराख्यौँ, सडकमा आन्दोलन भइराख्यो। अब यो 82को यो जुन विद्रोह भयो, आन्दोलन भयो, जे भयो, त्यसपछि पनि दलहरू अहिले पनि अब निषेधमै पर्ने देखिन्छ, उनीहरू कराइराखेका छन्, केही नभए नि शक्ति त छ।
छ
अनि यिनीहरूलाई सबैलाई मिलेर सब एकसाथ हातमा हात काँधमा काँध मिलाएर नेपाल र नेपाली भनेर हिँड्ने दिन कहिले आउन्न अब?
निकै गाह्रो छ, निकै चुनौतीपूर्ण छ। किन भन्दाखेरि चाहिँ म नेपालका लागि, नेपाल राष्ट्रका लागि, नेपालको चाहिँ आफ्नो संस्कृति परम्पराका लागि यदि कसैले भन्छ भने कुनै पनि दलमा अट्दैन ऊ।
उसलाई त्यो दलमा स्थानै दिइँदैन। म तिम्रो लागि चाहिँ काम गर्छु भनियो भने चाहिँ उसलाई प्रमोट गरेर लिएर आइन्छ, चाहे त्यो काङ्ग्रेसमा हेर्नुहोस् चाहे एमालेमा हेर्नुहोस्, हुँदैन, घोषित रूपमा हुँदैन, त्यहाँभित्रका चाहिँ कार्य रूपमा चाहिँ हुन्छ।
त्यो घोषित रूपमै हुन्छ,
काङ्ग्रेसबाट कति चाहिँ राष्ट्रवादीहरू चाहिँ सबै निस्किनु पर्यो, अनि त्यसलाई कसले रिप्लेस गर्यो? एमालेबाट चाहिँ राष्ट्रवादीहरू कति निस्किनु पर्यो, त्यसलाई रिप्लेस कसले गर्यो? त्यसैले गर्दाखेरि दलहरू चाहिँ समस्या हो, दलहरूबाट पार लाग्दैन भन्ने कुरा त जेनजी मुभमेन्टले प्रमाणित नै गर्यो। र सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरा के हो त भन्दाखेरि हामीसँग लिडरसिप नभएको, लिडरसिप नभएको भन्ने हो भने चाहिँ लिडरसिपै लिडरसिप देखिन्छ। त त्यो लिडरसिप के हो भन्दाखेरि चाहिँ माटोले जन्माएको भन्दा पनि चाहिँ शक्ति केन्द्रको आडमा चाहिँ हुर्केकाहरू भए के,
त्यसकारण यो समस्या हो।
त्यसकारण यो समस्या हो।
अब तपाईँले दलको उपादेयता सकियो भनिरहँदा अहिले त नयाँ दल खोल्ने प्रतिस्पर्धा छ। अब कुनै ठाउँमा कुनै इन्स्टिट्युसनमा काम गरेर जस कमाएको मान्छे अथवा चर्चा कमाएको मान्छे, सेलिब्रेटी भएको मान्छे, जनतामा प्रिय भएको मान्छे पार्टी खोल्ने प्रतिस्पर्धा। प्रहरीमा लामो समयसम्म काम गर्यो, माथिल्लो डिआइजी, एआइजी, आइजिपीसम्म पुग्यो, निवृत्त भयो, पार्टी खोल्ने अथवा राजनीतिमा प्रवेश गर्ने कुरा। अब अहिले चाहिँ एउटा पुरानो पार्टीमा काम गरिरहेछ, अलिकति त्यहाँ चित्त बुझेन, नयाँ पार्टी खोल्दैछ त्यहाँ जाने अथवा मिलेर नयाँ पार्टी खोल्ने। यसलाई हामीले सामान्य ढङ्गले लिने कि यहाँ पनि भू राजनीति जोडिएको छ, यहाँ पनि शक्ति केन्द्रको इन्ट्रेस्ट छ अथवा के भइरहेछ। जस्तो रविको स्वतन्त्र पार्टीको अघि यहाँले चर्चा गर्नुभयो, 6 महिना नपुगेको पार्टीले 20-22 सिट ल्यायो, चौथो पार्टी बन्यो होइन। अहिले कुलमान घिसिङ तपाईँको विद्युत प्राधिकरणमा लोड सेडिङ अन्त्य गरेको एउटा क्रेडिट लिएर आए, पार्टी खोले, उज्यालो पार्टी बनाएका छन्, मन्त्री पनि पड्काइसके। अब कति पुराना मान्छेहरू कुलमानको पार्टीमा गइरहेछन्, पुरानो पार्टी छोडेर आइरहेछन्। अब हिजो सँगै बसेका माओवादीमा जनार्दन शर्मा, सुदन किराँतीहरू प्रचण्डसँग सँगै गएनन्, त्यहीँ बसे। अनि माओवाद छोडिसकेका, कम्युनिस्ट छोडिसकेका बाबुरामसँग एक ठाउँमा आएर अब रासोपा छोडेका सन्तोष परिवार लगेर परिवार, यो चाहिँ स्वाभाविक मान्ने कि अस्वाभाविक मान्ने कि कसैको निर्देशन भन्ने कि खटनपटन भन्ने कि हिजो कम्युनिस्ट अब सम्भव छैन कम्युनिस्ट छोडे हो भनेर जय मातृभूमि अभियान चलाएका भीम रावल फेरि प्रचण्डहरूसँग गएर केपी ओलीको हिम्मत छ मर्निङ वाक गर्ने, प्रचण्ड जस्तो मर्निङ वाक गरेर देखाउन भन्दै उनी त्यहाँ भाषण गरिरहेछन्। यो चाहिँ खटनपटन हो कि स्वाभाविक हो कि अस्वाभाविक हो, यो किन गराइएको छ?
सुन्नुहोस्, 23 गतेको घटना स्वाभाविक हो, तत्पश्चातका जति पनि घटनाहरू हुन् ती कुनै पनि स्वाभाविक होइन। मैले तपाईँलाई सटिक उत्तर एउटा दिएँ। जे जति भइरहेको छ नि, म त सुरुदेखि भन्दै आइरहेको 62-63देखि चाहिँ नेपालको पावर सेन्टर नेपालमै छैन। नेपालको हो त्यो पावर सेन्टर हो, पावर सेन्टरको खेल हो त्यो।
अहिले यो यता उता उथल पुथल यो सबै डिजाइन हो।
नेपालको पावर सेन्टर छैन। त्यो पावर सेन्टरले यो सबै पार्टीहरूमा होडोलो मचाउने, त्यसपछि गएर मान्छेलाई यता र उता चाहिँ दौडाउने र त्यसपछि गएर अन्तिममा गएर फेरि सबै चाहिँ एकै खालको चाहिँ एकै शक्ति केन्द्रका मान्छेहरूलाई एक ठाउँमा लिएर एकातिर, बाँकी रहेकालाई चाहिँ अर्कोतिर छोडेर चाहिँ भोलि प्रतिस्पर्धामा चाहिँ लिएर जाने।
एकातिर
र अब बाँकी रह्यो पार्टीले त काम गरेन भन्ने कुरा त मरोडले हामीले देखेकै हो नि त। भोलि त्यो आएको पार्टी सत्तामा पुग्दै गर्दाखेरिमा पनि लेखेर राख्नुहोस्, 6 महिनाभित्रमा त्यसप्रति चाहिँ योभन्दा ठुलो चाहिँ वितृष्णा र चाहिँ विद्रोहको स्थिति हुन्छ। किन भन्दाखेरि त्यो यो माटोबाटै जन्मिया छैन कि, यो माटोबाट जन्मिनु पर्यो।
यो अलि बढी,
नेपालको राजनीतिको चाहिँ 2007 सालपछि चाहिँ यो माटोबाट जन्मेको कुन चाहिँ छ र?
अनि यो फेरि अलि बढी कन्सपिरेन्सी भयो कि षड्यन्त्रमूलक कुरा गर्यौँ कि हामीले?
होइन, प्लिज कन्फरेन्सी होइन। मार्क्सवाद चाहिँ नेपाल, सुन्नुहोस् न, होइन होइन, त्याग के लाउँछन् त मलाई सरकारको विषय भएन।
तपाईँहरूले त्यो ट्याग लगाइदिन्छन् कि त्यो आरोप लगाइदिन्छन्।
मार्क्सवाद के चाहिँ नेपालमा जन्मिया हो? यो त होइन भन्नुहुन्छ नि तपाईँले नि, आम नेपालीले होइन भन्छ नि त्यो कुरा। तर मार्क्सवादका नाममा चाहिँ नेपालमा चाहिँ पार्टी चाहिँ यसरी आउँछ भने के नेपालको माटोले जन्माएको मार्क्सवाद? के बिल्ली ब्रान्ड चाहिँ नेपालको पार्टीले जन्माएको हो? होइन नि। त्यसमा हाम्रो के भने विचारमा समस्या भनेर त म भन्दै आइरहेको छु नि त, यो विचारको समस्या हो। त्यो विचार के का विरुद्धमा हो त भन्दाखेरि चाहिँ नेपालको एकीकरणका विरुद्धमा। त्यसमा चाहिँ दुईटा विचार हो यो देशमा, एउटा आयातित विचार हो, एउटा चाहिँ तपाईँको चाहिँ नेपालको एकीकरणको विचार हो। जबसम्म हामी नेपालको एकीकरणको विचारमा चाहिँ समाहित हुन सक्दैनौँ तबसम्म भनेको चाहिँ यी समस्याहरू निरन्तर रूपमा चलिरहन्छन्। किनभने आज पनि हामीले इग्नोर त गरेका छौँ नि। झन् 62-63 पछि त पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती नै मनाउन हामीले छोड्यौँ। को हो पृथ्वीनारायण शाह भन्ने जस्तो चाहिँ हामीले जुन स्थितिमा पुर्यायौँ नि, अहिले आएर पो पुनर्जागरण भइरहेको छ र चाहिँ पृथ्वीनारायण शाहको बारेमा एक खालको चर्चा परिचर्चादेखि लिएर चाहिँ बोल्न सक्ने पाउने चाहिँ स्थिति समेत चाहिँ निर्माण भएको हो। होइन भने पृथ्वीनारायण शाहको नाम लिँदै गर्दाखेरि ए प्रतिगमनकारी भनेर चाहिँ ठाडै चाहिँ हप्काउने काम हुन्थ्यो। त्यसैले गर्दाखेरि यो सबैभन्दा ठुलो के हो भन्दाखेरि विचार हो। राष्ट्र भनेको विचार हो, राष्ट्र भनेको संस्कृति हो, राष्ट्र भनेको चाहिँ आम सांस्कृतिक समूहको भावनाको प्रतिबिम्ब हो। हामीले त्यो सबै कुरालाई चाहिँ हटाइदिइसकेपछि के बाँकी रहन्छ त भन्दाखेरि चाहिँ आयातित कुराहरू मात्रै बाँकी रहन्छ। र अनि आयातित कुराहरूले चाहिँ हामीलाई कहिले पनि चाहिँ एकट्ठा हुन दिँदैन, एक ठाउँमा बस्न दिँदैन कि। त्यसले जहिले पनि के हुन्छ नि, डिभाइड एन्ड रुल, विभाजन गर, आफ्नो एजेन्डा लाद। र अहिले पनि यो दलहरूमा चाहिँ होडोमोलो मचाउने, दलबाट चाहिँ अर्कोतिर दौडाउने अर्कोतिर दौडाउने, यो जुन कामहरू भइरहेको छ नि, जुन कित्ताकाटको स्थिति निर्माण भइरहेको छ नि, यो कित्ताकाटको स्थिति निर्माणको पछाडि पनि त्यही विचारले काम गरेको छ, त्यही आयातित विचारले काम गरेको छ। त्यसकारण चाहिँ एकपटक चाहिँ आफ्नो माटोबाट चाहिँ विचारसहितको चाहिँ अगाडि आउने भने त यी कुनै कुराहरू समस्यामै नै रहँदैन थियो नि त।
भने यो कित्ताकाटले चाहिँ त्यो शक्ति पावर सेन्टरहरूलाई अथवा जसले यहाँ हुडलो मचाइरहेछ उनीहरूले त्यो कित्ताकाट मार्फत दिन खोजेका सङ्केत र सन्देश के हो त?
प्रष्ट छ। जसै चाहिँ 2081 चैत 15 गते तिनकुनेको घटना, त्योभन्दा अझ अगाडि जाँदाखेरि फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह एयरपोर्टमा आउँदै गर्दाखेरिमा चाहिँ जुन जमिनमा देखिएको चाहिँ जलजला हो हैन, जुन भिड हो, त्यसबाट चाहिँ शक्ति केन्द्र डराएकै हो। र त्यो शक्ति केन्द्र डराइसकेपछि उसले के गर्यो भन्दाखेरि चाहिँ यो भिडलाई कसरी चाहिँ तितिर बितिर पार्ने भनिसकेपछि दुर्गा परसाईको चाहिँ जुन एक हिसाबले चैत 15 को नेतृत्व थियो त्यसबाट खोसेर राष्ट्रिय प्रजातन्त्र पार्टीकोमा लिएर आए र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो भिडलाई तपाईँको भ्रिकुटी मण्डपसम्म आउँदै गर्दाखेरिमा तुहाएर आन्दोलनै सकाइदियो। र त्यो चाहिँ जुन जनमत हो त्यो त उर्लिसकेको थियो नि, अब त्यो जनमतलाई चाहिँ डाइभर्ट कसरी गर्ने भनेपछि चाहिँ जेठ 15 पछि चाहिँ जेनजी मुभमेन्टको प्लान हुन्छ। युवाहरू त फ्रस्ट्रेट थिए, तिनलाई चाहिँ एउटा कभरको रूपमा प्रयोग गर्ने र भोलिपल्ट के गर्ने भन्ने कुरा त अलरेडी छ नि त। होइन भने 13 देखि 28 वर्षको यो भन्दै गर्दाखेरिमा चाहिँ कसैलाई चाहिँ कुनै किसिमको आँच नपुगोस् यो कुरा भन्नै पर्ने हुन्छ। 13 देखि 28 वर्षको चाहिँ म त बच्चै भन्छु, हाम्रा भाइ बहिनीहरू छोराछोरीहरू, तिनले के भोलिपल्ट 24 गतेको सिंहदरबारदेखि लिएर चाहिँ तपाईँको देशैभरिको झन्डै चाहिँ 500 चाहिँ कार्यालय एक साथ एक समयमा चाहिँ तपाईँको चाहिँ त्यो आक्रमण गर्ने चाहिँ ल्याकत राख्छ? तपाईँ विश्वास गर्नुहुन्छ? हो, यो हो समस्या। भनेपछि त्यो राजसंस्था अथवा कल्चरल नेसनलिजम अथवा नेपालको मौलिकताको बारेमा जुन खालको उभार अथवा पुनर्जागरण नेपालीहरूमा आयो त्यसलाई भत्काउनको लागि चाहिँ 23 र 24 गतेको घटना तत्पश्चात चाहिँ त्यो त आज कमजोर भएर गएको छ नि। इभन हिजो राजा बोक्ने दुर्गा प्रसाई चाहिँ आज राजाको बारेमा जनमत सङ्ग्रह भन्दै हिँडिरहेको छ नि त। यो के हो भन्दाखेरि अब त्यहाँबाट चाहिँ फेरि सिफ्ट गरेर फेरि नेपालमा हिरोइजमहरू जन्माउँदै जाने, हिजोका हिरोहरूलाई फेरि एकट्ठा लिएर एक ठाउँमा लिएर आएर यिनै यिनी है तिमीहरूको भाग्य विधाता भनेर आज फेरि सामाजिक सञ्जालदेखि लिएर चाहिँ तपाईँको चाहिँ गोबेल्स मिडियाहरूले चाहिँ जुन खालको चाहिँ प्रचार प्रसार गरिरहेका छन्, त्यो जुन सांस्कृतिक मुभमेन्ट हो त्यो सांस्कृतिक मुभमेन्टलाई धाराशायी बनाउनको लागि चाहिँ अब अहिले फेरि नयाँ खालको चाहिँ यी प्रक्रियाहरू हुन् र हामी यसैमा घुमिरहेका छौँ कि यही घनचक्करमा।
भनेपछि अब जसरी यो भयो, आज मात्रै प्रधानमन्त्री सुशीला कार्कीले अब म युवालाई नेतृत्व दिन हतारमा छु भनेर बोल्नुभयो एउटा अभिव्यक्ति। अनि यो नखु चाहिँ मक्का मदिना जस्तो हुन थाल्यो होइन, भ्याटिकन जस्तो हुन थाल्यो, बडो महत्त्वपूर्ण तीर्थ व्रत जस्तो हुन थाल्यो क्या त्यो। डाक्टर बनाउँदा पनि गएका छन्, विद्वान बनाउँदा पनि गएका छन्, विश्लेषक बनाउँदा पनि गएका छन्, काङ्ग्रेसको नेता बनाउँदा पनि त्यहीँ गएका छन्, अनि कलाकार बनाउँदा पनि त्यहीँ गएका छन्।
हर कोही गएका छन्, हर कोही गएका छन्।
हुँदा हुँदा जेन्जीले पानी बाँड्न गएका भनेका आरोप लागेर मन्त्री बाँड्न पुगेका सुदन गुरुङ पनि आज बडो तामझामसहित त्यो हैसियत बडो गजबको आइपरेको छ है सुदन गुरुङलाई। उनको गेटअप हेर्दा, त्यो हिँडाइ हेर्दा सामान्य छैन। उनी पनि आज रवि लामिछानेलाई भेट्न नक्खु पुगे। यहाँ धेरै आकलनहरू हुन थाले। उनी त्यहाँ पुगे, अब रवि लामिछानेलाई निकाल्ने खेल हो, अब रवि लामिछाने निस्केर प्रधानमन्त्री बन्छन्। हिजो यही जेनजीले इग्नोर गरे हो रवि लामिछानेलाई, त्यो बेला प्रधानमन्त्रीको प्रस्ताव आएको थियो उनी जेलबाट निस्किएपछि। आज रवि लामिछानेलाई भेट्नका लागि मान्छेहरूको प्रतिस्पर्धा चलेको छ। यो म कहाँ जोड्छु भने रवि लामिछानेलाई पोखरा भेट्न गए डाक्टर बाबुराम भट्टराई, अरू अरू गए, त्यसपछि एउटा हरकत भयो बाहिर। रवि लामिछानेलाई चितवन भेट्न गए, अनि नक्खु आएपछि प्रचण्ड भेट्न गए, भदौ 23 र 24 भयो, त्यो पनि सामान्य थिएन। अहिले रवि लामिछानेलाई भेट्न जानेहरूको ताती छ। यहाँनिर के छ? यहाँ पनि केही राजनीति जोडिएको छ अथवा केही गन्ध सुगन्ध केही आउँछ अथवा यहाँ कुनै खेल छ? सुशीला कार्कीको अभिव्यक्तिसँग जोडेर म यो कुरा जोड्दैछु यहाँलाई।
सुशीला कार्कीले चाहिँ कुन प्रसङ्गमा भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो होइन, म त्यतातिर गइनँ। तर एकपटक रवि लामिछानेको यो देशमा प्रयोग बाँकी छ, एकपटक उनलाई प्रयोग गर्नुपर्ने छ, अन्तिम प्रयोग।
अन्तिम प्रयोग
रवि लामिछानेलाई जेलबाट चाहिँ बाहिर निकालेर तपाईँको एकपटक चाहिँ देश दौडा गराइदिइसकेपछि पुराना पार्टीहरूको चाहिँ जनमत चाहिँ मोरलेस एकदम खुम्चिएर चाहिँ तल पुग्ने स्थिति छ। र रवि लामिछानेले चाहिँ जुन नयाँ बन्दै गरेका पार्टीहरू छन् ती सबैलाई चाहिँ एकट्ठा गरेर एउटा नयाँ पार्टी बनाउने र तिनको नेतृत्व गरेर चाहिँ उनले चाहिँ जनपरिचालन गर्दै गर्दाखेरिमा चाहिँ पुराना पार्टीहरूलाई क्लिन स्विप गर्न सकिन्छ भन्ने खालको एउटा आकलन छ,
भने नयाँ पार्टी र नयाँ शक्तिहरूलाई एक कित्तामा ल्याउन सक्छन्।
एक कित्तामा लिएर आउन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि उनको एउटा प्रयोग बाँकी छ, किनभने उनी आज पनि चाहिँ जेलमा बस्दा नि पपुलर छन्। किन भनेर भन्दाखेरि सामान्य छ त्यसको उत्तर। त्योभन्दा कैयौँ गुणा बेसी चाहिँ सहकारीको चाहिँ तपाईँको अपचलन गर्नेहरू खुल्लम खुल्ला ठुला राजनीतिकर्मी छन्, उनी चाहिँ जेलभित्र छन्। यो चाहिँ पुराना राजनीतिक दलले चाहिँ नयाँ आउँदै गरेको चाहिँ राजनीतिक दलको नेतृत्वको घाँटी निमोठेको हो भन्ने कुरा आम नेपाली नागरिकलाई बुझाइएको छ। त्यो ठिक हो होइन? यदि रवि लामिछानेले गल्ती गरेको छ त ऊ त सधैँभरि थुनिनुपर्छ, ऊ त्यसको कारवाहीको भोगी हुनुपर्छ, त्यसमा दुई मात्रै छैन। तर आम नेपाली पिपुलहरू त्यो विश्वास गर्नै तयार छैन कि रवि लामिछाने दोषी हो भन्ने मान्नै तयार छैन।
होप भने यही होला नि त, रवि लामिछाने, बालेन शाहहरूलाई होप आशाको रूपमा देखाइएको छ।
एक्ज्याक्टली आशाको रूपमा देखाइएको छ र उनी
देखाइएको हो कि देखिएका हुन् उनीहरू?
देखाइएको हो,
उनीहरूमा मार्फत प्रयोग गरिँदैछ होइन त?
देखाइएका हुन्, त्यसमा कुनै दुविधा छैन। देखाइएको यो पपुलिजम हो के, पपुलिजम पोलिटिक्स भनेको जहिले पनि घातक हुन्छ राष्ट्रका लागि चाहिँ, यो घातक राजनीति नै हो।
कुलमान भनौँ होइन?
कुल मान त्यो पनि घातकै हुन्छ नि त राष्ट्रको लागि। त्यसले गर्दाखेरि यिनीहरूको जुन पपुलिजम छ त्यसलाई भोलि भोटमा ट्रान्सलेट गर्नको लागि रवि लामिछानेको एक प्रयोग बाँकी छ। सम्भवतः मलाई लाग्छ उनलाई बाहिर पनि निकालिन्छ होला, सम्भवतः गृहमन्त्री पनि बनाइन्छ होला, किनभने गृहमन्त्री बनाउँदाखेरि उनले सर्टेन स्टेप त चालेकै हो नि। बारबाई भनेर चाहिँ एकचोटि चाहिँ नेपालको चाहिँ राजनीतिमा तरङ्ग त लिएरै आएका हुन् नि त, र विभिन्न फाइलहरू खोल्ने प्रयत्न पनि गरे र यतिसम्म चाहिँ काङ्ग्रेस एमालेलाई मिल्न पर्ने बाध्यात्मक स्थितिमा पुर्याएको त रविले हो नि त। त्यो पपुलारिटी आज पनि उसको चाहिँ कायम छ कि पुराना दलका नेताहरूलाई कारवाही गर्छु भन्दै गर्दाखेरि पनि यो नयाँ आउँदै गरेकालाई चाहिँ फसाए भन्ने कुरा नेपाली जनतालाई बुझाइएको छ अथवा नेपाली जनताले बुझे। त्यसमा रविजीको चाहिँ एकपटक प्रयोग बाँकी छ। त्यो प्रयोगको लागि चाहिँ आज लस्कर लाएर चाहिँ त्यहाँ भेटघाट गर्न जाने क्रम चाहिँ चल्नुको पछाडि के भने रविलाई पनि आश्वस्त पार्ने कि नेता तै नै होस्, अब सबैको नेता रवि। किन भन्दाखेरि पोर्टफोलियोमा त ऊ त माथि नै हो नि त। अहिलेका राजनीति गरेका नयाँ नेतृत्वमा त ऊ प्रधानमन्त्री सहित गृहमन्त्री भएको पोर्टफोलियोमा त उनै अगाडि भयो नि त। र कुनै एउटा चाहिँ देशको चौथो पार्टीको सभापति आज पनि कायम नै छन् नि त। भनेपछि त्यो चौथो पार्टीमा बाँकी नयाँ सबै खुलेका पार्टीहरूलाई एक ठाउँमा चाहिँ एकट्ठा गरेर भोलि चुनावमा जाँदै गर्दाखेरि त त्यसले त अर्कै किसिमको लहर लिएर आउँछ नि त।
भनेपछि यो खेल हुँदैछ।
यो खेल भयङ्कर खेल हुँदैछ यो।
अब चुनाव हुन्छ त फागुन 21 मा यस्तो हिसाबले पुराना दलहरू भाग लिने, अब एमालेकै कुरा गर्ने हो भने त एमाले दोहोरो रोल खेलिरहेछ। एकातिर सर्वोच्चमा संसद पुनर्स्थापनाको मुद्दा हालेको छ, अर्कोतिर चाहिँ एमाले दल दर्ता पनि गरेको छ, दोहोरो गर्दैछ। केही दिन अगाडिसम्म त एमालेका नेता कार्यकर्तामाथि आक्रमण पनि भइरहेको थियो, उनीहरूका बोली पनि त्यस्तै थिए। काङ्ग्रेस चुनावमा भाग लिन्छु भनिरहेछ, नेपाली कम्युनिस्ट पार्टी त अब देशव्यापी रूपमा लागिरहेछ। चुनाव हुन्छ यो बिचमा?
अहिले 21 गते त चुनाव हुँदैन, त्यो टरिसक्यो।
अब सुशीला कार्की त सेना परिचालन गरेर भए पनि 5 चरणमा चुनाव गर्छु भन्नुभएको छ। उहाँले सुरक्षा परिषदको बैठक राखेर सेना परिचालन गर्ने सिफारिस मन्त्री परिषदबाट गर्नुभयो, राष्ट्रपतिले त्यसलाई तोक लगाइसके।
अहिले सुशीला कार्की
अब उहाँले भन्नुभएको छ एक थोपा रगत नबगाइकन चुनाव गर्नु भनेर सेनालाई भनिसक्नुभयो।
के ब्यारेकमा भोट हाल्न जाने सेना परिचालन गर्नुको अर्थ यही हो। चुनावको लागि त चुनावको वातावरण चाहिने होला नि त। सरकार त्यता वातावरण बनाउनुतिर जाने हो कि सेना परिचालनको निर्णय गर्नतिर जाने हो? सेना त स्वतः भोलि परिचालन हुन्छ, तर चुनावको वातावरण त हुनु पर्यो नि उमेशजी।
छैन, म्यादी प्रहरी भर्नाको अभियान सुरु गर्न थाल्न सक्नुभयो।
कसरी छ? होइन नि, त्यो प्रक्रियाका कुराहरू आफ्नो ठाउँमा छन्। आज नेपाली जनतालाई उहाँले आश्वस्त पार्नुपर्ने, जति पनि कैदीबन्दी भागेका छन् यी सबै फिर्ता भए है, जति पनि हात हतियार लुटिएका छन् ती सबै चाहिँ फिर्ता भए है भनेर नेपाली नागरिकलाई यो आश्वस्त नगरुन्जेलसम्म नेपाली नागरिक चाहिँ बुथमा गएर भोट हाल्न सक्ने स्थिति छैन। त्यो हो वातावरण भनेको। त्यो चाहिँ आम नागरिकलाई विश्वास दिलाउनु पर्यो। यहाँ म्यादी प्रहरी सेनाको निर्णय यो सुशीला कार्कीजीको प्राथमिकताका विषय नै होइन। म्यादी प्रहरी त समय आएपछि त निर्वाचन आयोग आफैले गरिहाल्छ त, त्यो ठुलो कुरो होइन। सरकारको सबैभन्दा महत्त्वपूर्ण दायित्व भनेको चाहिँ जुन नेपाली नागरिकमा चाहिँ फियर छ त्यो फियरलाई हटाउने हो। तपाईँ हामी भोट हाल्न जाँदाखेरि ढुक्कका साथ शान्तिपूर्ण चुनाव हुन्छ, ढुक्कका साथ चाहिँ हाम्राले चाहिँ कुनै जनधनको चाहिँ क्षति हुँदैन भनेर चाहिँ एउटा आत्मविश्वासका साथ भोट हाल्न जान पाउने वातावरण हो, छैन।
यो सरकारबाट त्यो सम्भव छैन।
र बाँकी रह्यो एमाले संसद पुनर्स्थापना भनेर भनेको छ, बाँकी अरू कसैले पनि भनेको छैन।
यदि भयो भने त्यो।
संसद पुनर्स्थापना कसरी हुन्छ? यदि संसद पुनर्स्थापना हुन्थ्यो भने संसद विघटन नै किन गरिन्थ्यो? यति पनि नबुझ्ने भने।
अब यहाँनिर फेरि अर्को कुरा छ क्या, प्रचण्डले भने केपी ओलीको सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनिन्, योगेश भट्टराईले भने केपी ओलीकै सिफारिसमा सुशीला कार्की प्रधानमन्त्री बनिन्। ओलीले त्यो कहिल्यै स्वीकारेनन्, असंवैधानिक सरकार भनेर निरन्तर सुशीला कार्कीको खेदो खनिराखे। तर शङ्कर पोखरेल लगायत नेता पठाएर उनले त्यो सुशीला कार्कीलाई प्रधानमन्त्री मानिसकेको सङ्केत आइसक्यो बाहिर। राष्ट्रपति रामचन्द्र पौडेलले केपी ओलीले लिखित प्रतिबद्धता अथवा सिफारिस गरेको प्रमाण छ भनेर बोलिदिइसक्यो, न उनले प्रमाण देखाएका छन्। अब के हो त यो, कसले बनाएको? अहिले प्रचण्डले म र माधवजीले बनाएको हो भनेर हिँडिरहेछन्।
अब सुन्नुहोस् न, यो
अनि जेनजीको प्रधानमन्त्री हो कि ओली देउबा प्रचण्डको प्रधानमन्त्री हो कि सुशीला कसको प्रधानमन्त्री, विदेशीको हो कि?
सुन्नुहोस् न, अब त्यति धेरै लामो कुरै गर्नु पर्दैन। सुशीला कार्की प्रधानमन्त्री भएको भनेको संविधानभन्दा बाहिरबाट हो, हैन? एउटा विशेष परिस्थिति निर्माण भयो, त्यो विशेष परिस्थिति निर्माण गर्नको लागि संविधानबाट भन्दा बाहिरबाट चाहिँ प्रधानमन्त्री चाहिँ बनाउनु पर्यो भने चाहिँ तत्कालीन चाहिँ काम चलाउ प्रधानमन्त्रीको सिफारिसमा, सबैको सिफारिसमा त्यो चाहिँ उहाँ प्रधानमन्त्री हुनुभएको हो। त्यो चाहिँ के हो भन्दाखेरि राजनीतिक सहमति हो, कुनै संवैधानिक सहमति होइन। ओलीजीले सिफारिस गरे भए पनि चाहिँ त्यो ठुलो कुरो होइन के,
अनि उनी स्वीकारेकै छैनन्।
होइन? उनले स्वीकार गर्नु नगर्नु त त्यो ठुलो कुरो होइन। त्यसमा सुशीला कार्की भनेको चाहिँ एउटा विशेष परिस्थिति र राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्री भएको हो। त्यो भएकोले त्यो राजनीतिक सहमतिका आधारमा भएको प्रधानमन्त्रीलाई ओलीले चाहिँ सिफारिस गर्नुभयो भने त ठुलो कुरो भएन नि त, त्यो त बाहिरबाट चाहिँ असंवैधानिक काम हो नि त संविधानका हिसाबले। तर राजनीतिक सहमति त ओलीजी त एउटा स्टेक होल्डर हो नि त, स्टेक होल्डरले चाहिँ सिफारिस गर्यो भनेर त्यसलाई मुद्दा बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन, होइन? जसले सिफारिस गरेको भए पनि हुन्थ्यो, रामचन्द्र पौडेलले आफैले नियुक्ति गरेको भए पनि केही फरक पर्दैन थियो। तर के हो भन्दाखेरि पुराना राजनीतिक दलहरूलाई र त्यसपछि गएर चाहिँ नियोजेन्जीहरूलाई, नियोजेन्जी भन्छु कि म चाहिँ, नियोजेन्जीहरूको सहमतिमा उहाँ प्रधानमन्त्री हुनुभएको हो। किन भन्दाखेरि कम्तीमा पनि ओली बराबरको हाइट भएको व्यक्ति लिएर आउनुपर्ने थियो त्यति बेला, होइन? किनभने सामान्य एउटा चाहिँ जेन्जी मुभमेन्ट लागेको एउटा विराज ढुङ्गाना जस्तो अथवा चाहिँ सुदन गुरुङ जस्तोलाई चाहिँ प्रधानमन्त्री बनाउँदाखेरि त त्यसको स्वीकार्यता कम हुन्थ्यो नि। सुशीलाजीको चाहिँ स्वीकार्यता बढी हुने भएकोले सुशीलाजीलाई प्रधानमन्त्री बनाइएको हो। त्यसमा चाहिँ दल र नियोजेन्जीहरूको सहमति छ।
अब यहाँनिर चाहिँ अरू कसको छ भन्ने कुराहरूमा चाहिँ त दलाई लामाको शुभकामना सन्देश आउँदैखेरि बुझ्नुहोस् न चाहिँ कसको सहयोग र समर्थन छ, त्यो छुट्टै पाटो छ।
भनेपछि उहाँले चुनाव गर्न सक्नुहुन्न
उहाँ चुनाव गर्न ल्याएकै होइन त कसरी चुनाव गर्ने?
होइन, भनेपछि उहाँको बहिर्गमन कसरी हुन्छ त अब?
अब एक दुईवटा वातावरण बन्छन्, अब त्यही सोकल्ड न्युज एनजिओहरूबाट नै त्यो वातावरण बनाइन्छ।
भने फेरि अर्को आन्दोलन रक्तपात
एउटा आन्दोलन जस्तो हुन्छ होइन, त्यसले केही तोडफोडहरू पनि गर्ला होला र सुशीलाले चाहिँ एक्जिटको लागि चाहिँ एउटा वातावरण बनाउने हो।
अब हुने खेल त्यो हो, चुनाव होइन।
अब चुनाव होइन
त्यसपछि हुन्छ अर्को व्यक्ति आउने फेरि प्रधानमन्त्री भएर
होइन, त्यसपछि चाहिँ अब अर्को व्यक्ति भएर प्रधानमन्त्री आउँछन् अथवा चाहिँ तपाईँको चाहिँ तात्कालिक चाहिँ केही जटिल परिस्थितिहरू छन् भने त्यसलाई चाहिँ सल्युसन गर्नको लागि सायद एउटा चाहिँ आम सहमतिको रूपमा चाहिँ संसद पुनर्स्थापना पनि हुनसक्छ, एमालेको मुद्दा भन्दा पनि
के ए त्यो चाहिँ अबको अगाडि आउने।
अगाडिको बाटो त हुनसक्छ।
अब
किनभने दुईटा मुद्दा जबरजस्त रूपमा आछन्, एउटा चाहिँ प्रत्यक्ष कार्यकारीको आइरहेको छ।
हो म यही आउँदै थिएँ, एकातिर प्रत्यक्ष कार्यकारी, अर्कोतिर जनमत सङ्ग्रह। फेरि कस्तो छ भने प्रत्यक्ष कार्यकारी काङ्ग्रेस र एमाले बाहेकका सबैले भनिराखेका छन्, प्रचण्डहरू पनि यही भन्छन्। एउटा प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्छन् प्रचण्डहरू, कोही प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्छन्। राप्रपाका नेताहरूले यहीँ ल्याएर सोच्यो राप्रपाको एजेन्डा होइन भन्छन्। राप्रपाका राजेन्द्र लिङ्गदेनले प्रत्यक्ष कार्यकारीको पनि विधिवत रूपमा भने ज्ञानेन्द्र साई, ज्ञानबहादुर साई भनेको भनै छन्।
होइन, प्रत्यक्ष
त्यति मात्रै होइन, ज्ञानबहादुर साई र दुर्गा प्रसाई त बडो गम्भीर कुरा गरिरहेछन्, राज संस्थाको विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ। अब यो जनमत सङ्ग्रहको आवाज अरूले पनि बोलिराखेका छन्। तपाईँ भनिदिनुहोस् कि प्रत्यक्ष कार्यकारी र जनमत सङ्ग्रह नेपाल देशका लागि सही या गलत? सही कसरी सही हो भने, गलत हो भने गलत कसरी?
पहिलो कुरा जनमत सङ्ग्रह त राजा फाल्ने बेलामा पो गर्नु पर्थ्यो त, अहिले गर्ने त होइन नि त। अहिले जनमत सङ्ग्रह भनेको यो एउटा षड्यन्त्र हो, मेरो प्रष्ट बुझाइ। त्यति बेला फाल्दाखेरि जनमत सङ्ग्रहले फालिदिएको भए त भइहाल्थ्यो नि त। महत्त्वपूर्ण राष्ट्रलाई दूरगामी प्रभाव पार्ने चाहिँ त्यति बेला महत्त्वपूर्ण तीनवटा मुद्दा थिए। त्यो तीनवटा मुद्दामा जनमत सङ्ग्रह त्यति बेला गराउन सकिन्थ्यो नि। एउटा 250 वर्षको इतिहास भएको चाहिँ राज संस्था फाल्दै गर्दाखेरिमा नेपाली जनतालाई एकपटक पनि नसोधिकन तीनवटा नेता तीनवटा चाहिँ एउटा अँध्यारो कोठामा बसेर चाहिँ हामीले फाल्ने निर्णय गरेर र अब आउने संसदले टिके संसदबाट चाहिँ नगरेर चाहिँ अब आउने संसद टिके संसदमा त्यो कुरा पास गरिन्छ रिजोल्युसन। पुनर्स्थापित संसद त टिके संसद हो नि त, त्यो वैधानिकता केही पनि होइन खासमा त्यसो। अझ त यसमाथि पनि चुनावै चाहिँ नजितेका 84-85 जना कतिजना लिएर आएको थियो, तिनले गरेको निर्णय नयाँ आउनेलाई चाहिँ भारी बोकाउने, किनभने पुरानो संसदले गरेको निर्णय चाहिँ नयाँ संसदले भारी बोक्दैन। किनभने संसद भनेको नागरिकको सार्वभौम अधिकारको प्रयोग गर्ने थलो हो। पुरानो चाहिँ संसदले के गर्यो भन्ने कुरा नयाँ संसदलाई चाहिँ त्यो सरोकारको विषय हुँदैन। भनेपछि पुरानो संसदले नयाँ संसदलाई चाहिँ भारी बोकाउने काम गर्यो, त्यो पनि टिके संसदले। भने ठुलो षड्यन्त्र त्यहीँनिर थियो। भने अर्को के थियो भन्दाखेरि 1.25 खर्ब विश्वभरिका चाहिँ हिन्दूहरूको एकमात्र चाहिँ आस्थाको केन्द्र नेपाल थियो। हिन्दू राष्ट्रबाट हामी सेकुलरिजममा जाँदै गर्दाखेरिमा अर्थात् चाहिँ पन्थनिरपेक्षतामा जाँदै गर्दाखेरिमा एकचोटि चाहिँ नागरिकलाई सोध्नुपर्ने होइन। 1.25 खर्ब विश्वको तपाईँको विश्वको चाहिँ 50 करोड चाहिँ जनसङ्ख्या नभएकाहरूको चाहिँ 8वटा 10वटा राष्ट्र हुन्छ आस्थाको केन्द्र। इसाई यहुदीको जनसङ्ख्या कति छ, उसलाई समेत राष्ट्र चाहिएको छ। इसाईको चाहिँ आफ्नो राष्ट्र छ। क्रिस्चियन इस्लामको चाहिँ तपाईँको 57-58 राष्ट्र छ। 1.25 खर्ब हिन्दूहरूको एउटा मात्रै चाहिँ हिन्दू राष्ट्रलाई फाल्दै गर्दाखेरिमा त्यहाँका नागरिकलाई सोध्नुपर्ने हो कि होइन? अर्को कन्सपिरेसी हो, यो षड्यन्त्र हो के? यो भन्दाखेरि उल्टो हामीलाई चाहिँ षड्यन्त्रको सिद्धान्त अनुसार कुरा गराउनुहुन्छ।
अनि अहिले जनमत गरेर फर्काउन खोज्दा फेरि के हुन्छ र?
यो के हो भने त्यो पार जसरी फालेको थियो पहिला त्यो स्थितिमा पुर्याउन, अनि त्यसपछि जन्म सङ्ग्रहको कुरा गरौँ। पहिला राज संस्था पुनर्स्थापना गर्नु पर्यो, त्यसपछि त्यहाँबाट बल्ल चाहिँ जन्म सङ्ग्रहको कुरा गरौँ। पहिला त त्यहाँ पुग्नुपर्ने होला नि त। एउटा जुन यथास्थिति थियो त्यहाँ नपुगिकन चाहिँ नयाँ फर्दर डिसिजन्सहरू गर्न पाइँदैन। होइन भने जसरी चाहिँ फालिएको थियो त्यसरी लिएर आउँदाखेरि पनि भयो।
अनि षड्यन्त्र चाहिँ कसरी भयो?
कुन चाहिँ होइन, अब जन्म सङ्ग्रहको माग भने चाहिँ त सदाका लागि यो मुद्दालाई चाहिँ सक्ने
अब जनमत सङ्ग्रहको माग गरे भने यो ज्ञानबहादुर साई र दुर्गा प्रसादले यो विषय उठाइरहेछन् मेन गरेर।
मेन।
के हो यो? दुर्गा प्रसाद त राज संस्था पुनर्स्थापना गर्छु भनेर लागेका थिए, ज्ञानबहादुर शाही त कमान्डरै भएको छन् क्यारे राप्रपाको
होइन मुद्दा होइन, अब यस्तो छ कि राप्रपाको चाहिँ उसको चाहिँ सम्पर्क कहाँ रहेछ त पछिल्लो समयमा खुल्यो नि त, थाहा थिएन नि त जेठ 15 भन्दा अगाडि त।
आइडियु।
आइडियुको एजेन्डा बोकेको हो
फेरि सबैले भनेको छैन राप्रपाभित्र, ज्ञानबहादुरले भनिरहेछन्।
होइन, केहीले भन्छन्, धेरै जसो चाहिँ त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र नै होस् भन्ने छ नि त राप्रपामा त।
अनि प्रत्यक्ष कार्यकारी पनि त्यहीँबाट उठिरहेको छ। प्रत्यक्ष कार्यकारी चाहिँ
प्रत्यक्ष कार्यकारी भनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ संवैधानिक राजा, प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित, प्रत्यक्ष।
प्रत्यक्ष कार्यकारी, यो किन खतरा? यो किन खतरा?
होइन, प्रत्यक्ष भने चाहिँ त तपाईँले नेपाली नागरिकको जुन सार्वभौम सत्ताको चाहिँ जुन अधिकार हो नि, त्यो एउटै पात्रलाई दिँदै गर्दाखेरि त्यो एउटा पात्रले बेमान गरिदियो भने चाहिँ किन खतरा हुन्छ भन्ने कुरा तपाईँ उसमा जानुहोस् न, सिक्किम बेलायतको गाथा पढ्नुहोस् त, तपाईँलाई त्यहीँबाट उत्तर आउँछ त्यसको।
प्रत्यक्ष कार्यकारी थिए र त्यहाँको लेन्डो।
होइन, प्रत्यक्ष कार्यकारी नहुँदा समेत चाहिँ त्यो खतरा भयो।
तर डाक्टर साहब, जस्तो तपाईँले नवलपुरबाट भोट हाल्नु होला होइन, तपाईँले बर्दियाबाट भोट हाल्नु होला, मैले रोल्पाबाट भोट हाल्नु होला, तर झापाको केपी ओलीलाई प्रधानमन्त्री मान्नुपर्ने, डडेलधुराको शेरबहादुरलाई प्रधानमन्त्री, एउटा क्षेत्रबाट चुनाव जितेर आएर समग्र देशको नेतृत्व किन गर्ने भनेर प्रश्न उठाइरहेछन्। हामी प्रत्येक नेपालीले भोट हालेर जिताउनु पर्यो र उसले गल्ती गर्दा हामीले फिर्ता बोलाउनु।
अब कुरो यहाँनिर चाहिँ कुरो के हो भन्दाखेरि यो पनि पर्फेक्ट व्यवस्था होइन, तर त्यहाँनिर चाहिँ शक्ति बाँडिएको हुन्छ भन्ने हुन्छ कि। किनभने तपाईँले त तपाईँको चाहिँ सार्वभौम सत्ताको अधिकार त तपाईँको आफ्नो प्रतिनिधिमा मार्फत गर्ने हो नि, तपाईँले सोझै गर्ने त होइन नि त।
तर मैले त प्रतिनिधिलाई पो पठा हुन्छु त, प्रधानमन्त्रीलाई त पठा हुन्न नि त।
हो, प्रतिनिधिले चाहिँ उसलाई चाहिँ सिलेक्सन गर्न पाउने त्यो त अधिकार तपाईँले दिइसक्नुभयो त।
तर त्यो प्रतिनिधिले मैले खोजेको मान्छेलाई नबनाउन सक्छ नि त।
हो, यही हो खतरा भनेको, प्रत्यक्षको खतरा भने यही हो। तपाईँले त एउटा प्रतिनिधि प्रत्यक्ष निर्वाचित गरेर पठाउनुहुन्छ नि त, तपाईँले भोट दिने त एउटा प्रतिनिधिलाई हो नि संसदको, हो। उसले बेइमानी गरिदिँदै गर्दाखेरिमा पनि खतरा हुँदो रहेछ भनेपछि सारा देशभरिका चाहिँ नागरिकले आफ्नो अधिकार एउटालाई दिँदाखेरि त्यो झनै खतरा हुन्छ नि त। युक्रेनको घटना हेर्नुहोस् न, आज देश त आधाभन्दा बेसी त जान लागिसक्यो त युक्रेनको,
भने प्रत्यक्ष कार्यकारी र जनमत सङ्ग्रह दुइटै षड्यन्त्र हो।
दुइटै षड्यन्त्र हो नि।
अब अन्तिममा छु डाक्टर साहब, नेपाली काङ्ग्रेसमा 45 दिन लाएर विशेष कि नियमित भन्ने माथापाची लगभग अब टुङ्गोमा पुरा भनौँ भने हुन्छ कि हुँदैन पक्कापक्की छैन। महाधिवेशन गर्ने टुङ्गोमा पुग्या जस्तो देखिन्छ। केन्द्रीय कमिटीले सर्वसम्मत पुस 26 देखि 28 सम्म काठमाडौँमा महाधिवेशन गर्ने भन्यो। त्यो भित्रका सेड्युल हेर्ने भने यति टाइट छ कि सास फेर्न र खाना खान टोयलेट जान पनि फुर्सद नपाउलान् जस्तो छ तिनीहरूले। अब त्यस्तो फराकिलो समय हुँदा त उनीहरू गर्न सक्दैन थिए होइन। यस्तो टाइट सेड्युलमा काङ्ग्रेसको महाधिवेशन पुस 26 देखि 28 सम्म काठमाडौँमा होला, यति टाइट सेड्युल छ
त्यो जिल्ला तहदेखि अथवा त्योभन्दा चाहिँ तलदेखि होइन, त्यो त तलबाट प्रक्रियागत रूपमा आउने हो नि त। प्रक्रियागत रूपमा आउँदै गर्दाखेरिमा सम्भावित त्यसका रिस्कहरू जति छन् नि त्यसलाई मिटिगेसन गर्ने चाहिँ कुनै मेकानिजम नभइकन जुन सेड्युल चाहिँ निकालिएको छ नि यो सेड्युल कार्यान्वयन हुन सक्दैन,
भनेपछि पुस 26 मा काठमाडौँमा काङ्ग्रेसको महाधिवेशन हुँदैन, हुँदैन।
हुँदैन, एक हुँदैन, एक यो अब ठोकुवाकै साथ भन्न पर्यो होइन, एक। दोस्रो, यदि साँच्चै नै त्यो महाधिवेशन हुन्थ्यो भने त्यो विशेष महाधिवेशनको प्रस्ताव फिर्ता हुनु पर्थ्यो।
उनीहरूले शङ्का मानेर त यो षड्यन्त्र हुन सक्छ भनेर फिर्ता गरे होइन।
हो, यही भयो त नि समस्या, यही हो। किनभने हुँदैन भन्ने कुरा त त्यहीँनिर एउटा पुष्टि भयो नि त। महाधिवेशन हुँदैन भन्ने कुरा तपाईँको त्यो जुन प्रस्ताव हो त्यो प्रस्ताव चाहिँ फिर्ता नलिँदै गर्दाखेरिमा अब यहाँनिर षड्यन्त्र छ भन्ने कुरा त प्रष्ट भइसक्यो। त्यो कार्यान्वयन हुँदैन, महाधिवेशनको जुन तालिका छ त्यो कार्यान्वयन हुँदैन भन्ने कुरा चाहिँ प्रष्ट भयो। त्यसले गर्दाखेरि काङ्ग्रेसको महाधिवेशन हुँदैन, किन भन्दाखेरि प्रक्रियागत रूपमै त्रुटि भइसक्यो। तपाईँको एकछिनलाई मानौँ न, जिल्ला अधिवेशनमा तपाईँ 51% लिएर आएन चाहिँ कुनै उम्मेदवारले भने अर्को दिन चुनाव गर्नु पर्यो नि त, अर्को दिन चुनाव गर्ने ठाउँै छैन त्यहाँ। भनेपछि त महाधिवेशन तुइने त त्यहीँबाटै हो नि त। अथवा प्रतिनिधिहरूको पनि लिएर आउँदै गर्दाखेरिमा चाहिँ त्यो निर्वाचन गर्ने जुन पिरियड हो नि, पिरियडमै समस्या छ कि।
भने किन तोकियो त सर्वसम्मतिले पुस?
अनि त्यो त धेरै ठुलो प्रेसर थियो नि त।
भने गगन र विश्वको प्रेसरले देउवा गले हुन्
त्यो होइन होइन, गगन विश्वको आम कार्यकर्ताकै प्रेसर हो नि त, गगन र विश्वको मात्रै
भनेको 2485 महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरले देउवा गले हुन्
होइन, एउटा त्यो भयो, त्यसले त एक लेभलमा गलाए नै होइन। अर्को के हो भन्दाखेरि चाहिँ त जेनजी मुभमेन्ट पछि त यो ठुलो चाहिँ परिवर्तन भइसकेपछि त मनोकाङ्क्षा कार्यकर्ताको मनोभाव त लिडरसिप चेन्ज गर्ने त थियो नि त, त्यो दबाब पनि हो कि सँगसँगै।
भनेपछि त्यो 26 गते महाधिवेशन भएन भने त 29 गते त फेरि विशेष गर्नुपर्छ नि त, अनि विशेष हुन्छ?
मलाई लाग्छ त्योभन्दा अगाडि नै कुनै एउटा ठुलै खालको चाहिँ नेपालमा घटना घट्यो भने त्यसलाई बहाना बनाउँदै चाहिँ महाधिवेशन सार्ने चाहिँ एउटा अवस्था चाहिँ रहन सक्छ।
यदि तपाईँले भने जस्तो ठुलो घटना घटेन भने त पुस 26मा तपाईँले भनेको टाइट सेड्युलमा महाधिवेशन हुन सकेन भने 29मा त नगरी नहुने अवस्था छ त विधानले।
होइन, त्यो एक ठाउँमा सुरु गरेर त्यसलाई त्यसपछि फेरि निर्णय गर्दै पछाडिसम्म लिएर जाने स्थिति चाहिँ हुनसक्छ, तर त्यही मितिमा चाहिँ हुँदैन।
यिनीहरूले चाहिँ
जिल्ला अधिवेशन सुरु गरे पनि त भयो नि, के तपाईँको बुथ कमिटीको अधिवेशन सुरु भयो भनेपछि त निर्वाचन आयोगबाट बस्न त पाइयो नि त।
भनेपछि यिनीहरूले षड्यन्त्र भन्ने चाल पाए र विशेषको प्रस्ताव फिर्ता ल्याएनन् होइन, हस्ताक्षर फिर्ता ल्याएन।
हो
अब यदि भइहाल्यो भने, अब भइहाल्यो भने नि कुरा गरौँ नि त, जे पनि हुनसक्छ नि। जेनजी विद्रोह 24 घन्टामा यो उथल पुथल होला भनेर कसले सोचेको थियो र?
हुन सक्छ भयो।
भइहाल्यो भने गगन थापाले त सार्वजनिक रूपमै पार्टी सभापति घोषणा गरिसक्यो नै हो, जित्ने नै मन हो, जसरी पनि जित्छु भनेर भनिराखेका छन्। अब देउबाको टिमबाट को हो थाहा छैन, देउबा त अब आनन्दको जीवन बिताउने होला नि सायद, उनी अब फेरि दोहोरिने अवस्था छैन। यदि महाधिवेशन भएछ भने देउबा टिमबाट को आउँछ थाहा छैन, शेखर कि गगन सभापति?
अब यसलाई चाहिँ प्रिडिक्सन गर्न गाह्रो छ। हामीले प्रिडिक्सन गर्ने हो, हामीले ज्योतिषले जस्तो भविष्यवाणी गर्ने होइन। गगन र शेखर चाहिँ दुईवटा क्यान्डिडेट भयो भने देउवाले जसलाई समर्थन गर्छन् त्यही नै चाहिँ सभापति हुन्छ। किनभने नेपाली काङ्ग्रेसमा टोटल इन्टरनल डेमोक्रेसी छैन।
भने देउबा टिमबाट कोही उठ्दैन,
सम्भवतः देउवा टिमले चाहिँ भोलि गगन अथवा चाहिँ शेखरसँग चाहिँ सहमति पनि गर्न सक्छ,
किन त्यहाँ चाहिँ त्यो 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 अनुहार छैन,
किनभने देउवा पछि चाहिँ त्यहाँनिर लिडरसिप छैन,
ल्याक हो।
लिडरसिप ग्याप छ, ठुलो ग्याप छ लिडरसिपको।
तर डाक्टर साहब त्यत्रो चाहिँ राजनीतिक विरासत बोकेका विमलेन्द्र निधि पनि छन् त्यहाँ, उनी त 25 सालदेखि निरन्तर काङ्ग्रेसमा रहेछन् होइन, प्रकाशमान सिंह छन्, सिटौला छन्,
अब समस्या के हो होइन, अहिले उहाँको इतिहास अनि त्यसपछि होइन उहाँहरूको इतिहास, उहाँहरूले गरेको योगदान त्यो अविस्मरणीय छन्।
पूर्णबहादुर छन्।
तर आजको चाहिँ जुन सन्दर्भ छ उहाँहरू असान्दर्भिक भइसक्नुभयो। समस्या त्यहाँनिर हो, किनभने समय बलवान हुन्छ कि
भनेपछि देउबाको जता सपोर्ट हुन्छ त्यतै पल्लाबारी हो शेखर र गगनमा।
त्यसैले चुनाव जित्छ।
तर कतिपयले के भन्छन् भने शेखर र गगन बीच सहमति भएको छ, अहिले दुइटैले घोषणा त गरे, शेखर सभापति र गगन प्रधानमन्त्री, भावी प्रधानमन्त्री भनेर यो टिम जान सक्छ। विश्वप्रकाश शर्माले त सार्वजनिक टेलिभिजनबाटै अबको प्रधानमन्त्री गगन थापा भनेर चुनावमा जाने भनेर उनले बोलिसके। अब भन्नुहोस् त, शेखर सभापति र गगन प्रधानमन्त्री भनेर गएपछि के हुन्छ?
मलाई लाग्दैन त्यस्तो।
हुँदैन।
किन भन्नुहुन्छ भने गगनजी यदि चाहिँ त्यस्तो सहमति भएको भएदेखि चाहिँ पब्लिकली आएर म अबको सभापति भनेर चाहिँ बोल्दैन थिएँ। हेर्नुहोस्, किनभने गगन त ठुलो नेता हो नि त, नेपाली काङ्ग्रेसको महामन्त्री जो गिरिजाप्रसाद कोइराला कुनै समय महामन्त्री हुनुहुन्थ्यो, त्यो पोजिसन होल्ड गरेका मान्छे हो नि त। त्यसले गर्दाखेरि गगनजीको बोलीलाई चाहिँ हामीले फेरि त्यति हल्का रूपमा लिनु पनि हुँदैन। त्यसले गर्दाखेरि गगन सभापतिमै लड्छु भनेर भनिसके, त्यसलाई विश्वप्रकाशले थप गरिदिइसके, त्यो अवस्थामा तपाईँको गगन त सभापतिको एउटा क्यान्डिडेट त हो नि।
फेरि डाक्टर साहब,
तर हामीले त्योभन्दा अगाडिको महाधिवेशनलाई हेर्नु पर्यो कि त्योभन्दा अगाडिको महाधिवेशनमा त दुईवटा पोल त शेरबहादुर देउवा र शेखर कोइरालाको हो नि त। र आज आम तह कार्यकर्ताहरू त्यही पोलमा चाहिँ विवादित छन् नि त, दुईटा पोलमा विवादित छन्। गगनजी चाहिँ व्यक्तिगत रूपमा उहाँले चाहिँ चुनाव जित्ने आफ्नो ठाउँमा होला,
तर संसदीय दलको नेता गगनलाई अगाडि सारेर शेखर कोइरालाले त्यो जीवित राखे त त्यो
होइन, त्यो त त्यो यस्तो हो नि त। त्यो गिरिजाप्रसाद कोइरालाले पनि आफू सभापति हुँदै गर्दाखेरिमा सुशीललाई, शेरबहादुर देउवालाई सबैलाई चाहिँ संसदीय दलको नेता बनाएको हो नि।
सुशीललाई।
त्यसमा पार्टी पोलिटिक्स र संसदीय पोलिटिक्समा चाहिँ त्यो फरक हुन्छन्, त्यसको हैसियत पनि फरक हुन्छ। र अहिले चाहिँ सबैभन्दा महत्त्वपूर्ण के हो भने पार्टी सत्ता चाहिँ हातमा भयो भने तपाईँ राज्य सत्ता कुनै ठुलो कुरो होइन, सत्ता प्राप्त हुन्छ भन्ने खालको जुन नजरिया स्थापित भएको छ।
মানে गगन भिडेरै छोड्छन् होइन त।
मलाई लाग्छ त्यत्तिको बोलिसकेपछि उनी यदि भिडेनन् भने मलाई लाग्छ उनको पोलिटिक्समा पनि डाउट आउँछ।
अब भन्नुहोस्, यहाँ त फेरि भू राजनीतिले पनि खेल्छ नि त, उत्तर दक्षिण अथवा पश्चिम, त्यसले त प्रभाव पार्ला
खेल्छन्, खेल्छन्, दिएपछि त खेलिहाल्छन् नि, पार्छ पार्छ,
होइन, प्रभाव त पार्ला नि त, हेरौँ होइन त।
पार्छ।
अब अलिकति एमालेको कुरा गरौँ। एमालेमा चाहिँ के देख्नुहुन्छ? ओलीले बडो गजबका कुरा गरिरहेछ। मैले यहाँ सूची बनाउँछु, गुन्डुमा बसेर, गुन्डुमा उद्घाटन हुन्छ, भृकुटी मण्डपमा महाधिवेशन चल्छ, त्यसपछि मैले बनाएको सूचीमा महाधिवेशन सकिन्छ, यदि तिमीहरू लड्न खोज्यौ भने माधव नेपाल र भीम रावल हुन्छौ भनेर उनले चेतावनी दिइसकेका छन्। अनि ओखलढुङ्गामा ओली क्लिन स्विप भए, ओली पक्ष क्लिन स्विप भयो भन्दा त्यसलाई क्यान्सल गरेर फेरि महाधिवेशन प्रतिनिधि छान्न निर्देशन दिएका छन्। ईश्वर पोखरेल आम्ने सामने भएर आएका छन्, उनी विद्या भण्डारीको सम्पर्क कार्यालयमा गएर आफ्नो माहौल बनाइरहेछन्, त्यहाँ छुट्टै एउटा उनीहरूको समूह बनिरहेछ। ओलीको यो हिटलरी शैली देखिराख्नु भएको छ। एमालेमा चाहिँ के हुन्छ? सग्लो रहन्छ एमाले, यस्तै भयो नि।
एमाले अब यस्तो छ होइन, एमालेमा सम्भवतः ओलीजीले जुन खालको चाहिँ खेल खेल्नु भएको छ, उहाँ एमालेको अध्यक्ष हुनुहुन्छ महाधिवेशन सँगसँगै, त्यसपछि त्यो पार्टीमा चाहिँ पहिरो जान्छ, ठुलो पहिरो जान्छ र त्यो पहिरोले चाहिँ अन्ततोगत्वा ओलीजीको राजनीति त अलमोस्ट सकिएकै हो, नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ करिब करिब चाहिँ यो आजको एमालेको कार्यशैलीले देखाइरहेको छ, ओलीजीको कार्यशैलीले देखाइरहेको।
हजुर। भने नेपालको कम्युनिस्ट आन्दोलन सक्नका लागि केपी ओली यो गर्दैछन्, उनलाई थाहा छ?
एक्ज्याक्टली। उहाँ होइन, उहाँलाई त अब यस्तो हो नि त, ओलीजी 2052 सालमा गृहमन्त्री हुनुभयो होइन, अथवा 51 सालमै हुनु, 51 सालमै उहाँ गृहमन्त्री हुनुभयो।
51 सालमा
उहाँ गृहमन्त्री भइसकेपछि उहाँ सुरक्षाको चार घेराभित्र हुनुहुन्छ। समाजमा के भइरहेको छ, आम चाहिँ नागरिकमा चाहिँ कस्तो खालको चाहिँ ओलीप्रति र एमालेप्रतिको चाहिँ न्यारेटिभ्सहरू जेनजी आन्दोलनपछि बदलिएको छ, उहाँलाई त केही पनि थाहा छैन। उहाँलाई जसले रिपोर्टिङ गर्छ, बा एमाले हिजोभन्दा आज धेरै भएको छ भनेर रिपोर्टिङ गरिरहेछ, उहाँ भ्रममा हुनुहुन्छ र त्यो भ्रमले नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ सकिँदैछ, जुन नेपालको हितमा छैन। हेर्नुहोस्, अझै यो जुन क्रिटिकल सिचुएसन छ, यो क्रिटिकल सिचुएसनमा कम्तीमा अझै नेपालमा 10 वर्ष कम्युनिस्ट आन्दोलनको सान्दर्भिकता छ। उहाँले त्यो सान्दर्भिकतालाई नै चाहिँ सक्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ ओलीजीले जे गरिरहनु भएको छ वास्तवमा नेपाली कम्युनिस्ट आन्दोलनको लागि चाहिँ त्यसले असर गरिरहेको छ। किनभने ओलीजीले गरेका हरकतहरूले चाहिँ उहाँको पार्टी, उहाँका पार्टीका कार्यकर्तालाई मात्रै चाहिँ असर गर्छ भन्ने होइन, उहाँले गरेका हरकतहरूले चाहिँ आम नेपाली नागरिक, तपाईँ हामीलाई सबैलाई, देशैलाई नै असर गर्ने भएको कारणले गर्दाखेरि कम्तीमा नै राष्ट्रका लागि चाहिँ ओलीजीले एउटा एक्जिट भनौँ न, गुड एक्जिटतिर चाहिँ जानुपर्नेमा चाहिँ उहाँले जुन बल गर्नुभयो, वास्तवमा यो चाहिँ नेपालको लागि चाहिँ राम्रा काम भइरहेको छैन।
भने कम्युनिस्ट आन्दोलनको लागि उहाँ विनाशक बनेर आइराख्नु भयो।
कम्युनिस्ट आन्दोलन सक्ने एउटा पात्रको रूपमा उहाँले आफूलाई स्थापित गर्न चाहिँ जुन खोज्दै हुनुहुन्छ, यो ठुलो कलङ्क बोक्ने काम हुँदैछ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।